म केशवराज पौडेल, दुल्लु नगरपालिका वडा नम्बर 8बाट आर्थिक वर्ष 2081-82 मा प्रदान गरिएका सेवा प्रवाह तथा विकास निर्माण सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दुल्लु नगरपालिका वडा नम्बर 8बाट प्रवाह भइरहेका विकास निर्माणका जति पनि योजनाहरू छन् लगायतका विभिन्न गतिविधिहरूमाथि सुशासन र पारदर्शिताको लागि छलफल एवं सवाल जवाफ आजको कार्यक्रममा हामीले गर्नेछौँ। यस कार्यक्रममा हामीले जति सक्दो धेरै सहभागिता रहेको भए, सक्रिय सहभागिता भएको भए सेवाग्राहीको उति नै हामी खुसी हुन्थ्यौँ। जवाबदेही वक्ता यहाँका जनप्रतिनिधिहरू, टोल विकास समितिका अध्यक्षहरू लगायतको विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधि, यसै गरी कर्मचारीहरू लगायत वित्तीय संस्थाहरू, सहकारी, वन लगायतका जे जति छन् 8 नम्बर वडाभित्र विभिन्न कार्यालयका प्रमुख प्रतिनिधिलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ जवाबदेही वक्ताको रूपमा। उहाँहरू पनि जे जति आउनु भएको छ हामी छलफल गर्नेछौँ आजको यस कार्यक्रममा। सबैजना धैर्य गरेर बसिदिनु होला, हाम्रो कार्यक्रम धेरै लामो हुँदैन। दुल्लु नगरपालिका वडा नम्बर 8 को आयोजनामा यसै गरी बस्ताकोटी मिडिया प्रणाली दुल्लु नगरपालिका 7 को सहजीकरणमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। धन्यवाद छ। आजको अध्यक्ष सबैजना हुनुहुन्छ। हामी सबैजना अध्यक्षले कार्यक्रमलाई विसर्जन गर्नेछौँ। अन्तिममा पनि यसरी नै ताली बजाएर वडा नम्बर 8 का वडा अध्यक्ष सुशील कुमार भण्डारीज्यूलाई हार्दिक अनुरोध छ। यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 8 का वडा सदस्य राधा विकज्यूलाई हार्दिक स्वागत अनुरोध छ। यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि दुल्लु नगरपालिका वडा नम्बर 8 का वडा सदस्य शेरबहादुर खत्रीज्यूलाई अनुरोध छ।
शेरबहादुर खत्री।
यसैगरी दुल्लु नगरपालिका वडा नम्बर 8 का सामाजिक परिचालक बिन्द्रा विकज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। हुनना थापाज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। यसरी नै हामीले विद्यालय शैक्षिक संस्थाहरूबाट पनि जवाफदेही वक्ताहरूलाई राखेका छौँ। श्री कालिका आधारभूत विद्यालय साउबाडाका प्रधान अध्यापक कोकिला कुमारी खड्काज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। यसै गरी हनुमान आधारभूत विद्यालय दुल्लु नगरपालिका 8 का प्रधान अध्यापक उत्तर कुमार पोखरेलज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध छ। यसै गरी हामीले विभिन्न ठाउँबाट टोल विकास समितिका अध्यक्षहरूलाई पनि यहाँ जवाफदेही वक्ताको रूपमा राखेका छौँ। चगत्रा टोल विकास कमिटिका अध्यक्ष ओम प्रसाद आचार्यज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। भीम प्रसाद आचार्य है, मिस्टेक भएको छ, भीम प्रसाद आचार्यज्यूलाई। यसै गरी सृजनशील टोल विकासका सचिव हुनुहुन्छ धनबहादुर घरती, उहाँलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध छ। हामीले आएसम्म फेरि पनि थप्नेछौँ। यसै गरी अन्तिममा हामीले दुल्लु नगरपालिका वडा नम्बर 8बाट जे जति पञ्जीकरणमा काम हुन्छ त्यहाँको सिफारिस लगायतको विभिन्न विषयमा सवाल जवाफ गर्नको लागि प्रश्न, जिज्ञासा, गुनासोहरू आयो भने सहज हुन्छ भनेर वडा सचिव ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। यसै गरी समाजसेवी शक्ति बुढाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस दुल्लु नगरपालिका 8 का सभापति नमराज आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध छ। धन्यवाद। आसन ग्रहणका निम्ति अनुरोध छ। हामीले जवाबदेही वक्ता अथवा अतिथिहरू आउनुभयो भने थप्नेछौँ। यहाँहरूको सक्रिय कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 4 जना हुनुहुन्छ, ठिकै भन्नेमा 6 जना हुनुहुन्छ। यसै गरी अविश्वस्त भन्नेमा यसमा पनि 2 जना हुनुहुन्छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर हामीले प्रश्न गर्दा एकदमै कम भन्नेमा कोही हुनुहुन्न, तिरेको छैन भन्नेमा पनि कोही हुनुहुन्न र धेरै तिरेको छैन भन्नेमा सबैजना 12 जना नै हुनुहुन्छ। समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्नेमा 7 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 3 जना, यसै गरी धेरै दिन भन्नेमा 2 जना हुनुहुन्छ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दा विश्वस्त भनेर 3 जनाले भन्नुभयो, ठिकै भनेर 9 जनाले भन्नुभयो, अविश्वस्त भनेर कसैले भन्नु भएन। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै भनेर 4 जनाले भन्नुभएको छ, ठिकै भनेर 5 जनाले भन्नुभयो, गरेकै छैन भनेर 3 जनाले भन्नुभयो।
यसैगरी यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भनेर हामीले यहाँका सेवाग्राहीलाई प्रश्न गर्दा धेरै विश्वास छ भनेर कसैले भन्नु भएन, ठिकै भनेर 8 जनाले भन्नुभयो, विश्वास छैन भनेर 4 जनाले भन्नुभएको छ, छैन भनेर 8 जनाले भन्नुभयो, यसैगरी अलिअलि मात्र थाहा छ भनेर 2 जनाले भन्नुभयो। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा मैले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्नमा एक पटक भन्नेमा 4 जना हुनुहुन्छ, दुई पटक भन्नेमा 7 जना हुनुहुन्छ, खासै राम्रो छैन भन्नेमा 3 जना हुनुहुन्छ। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बेडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै भनेर कसैले भन्नुभएको छैन, कम भन्नेमा 8 जना हुनुहुन्छ, गरेकै छैनन् भन्नेमा 4 जना हुनुहुन्छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बेडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्नेमा कोही हुनुहुन्न, ठिकै भन्नेमा 8 जना हुनुहुन्छ, अति कम भन्नेमा 4 जना हुनुहुन्छ। यसैगरी तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भएको छ भनेर कसैले भन्नु भएन, 8 जना मध्ये ठिकै भएको छ भनेर 3 जनाले भन्नुभयो, कति पनि भएको छैन भनेर 9 जनाले भन्नुभयो। यो पनि अति आवश्यक प्रश्न विषय हो। उजुरी पेटिका अनिवार्य सबै कार्यालयमा हुनुपर्छ। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भनेर 4 जनाले भन्नुभयो, ठिकै छ भनेर 7 जनाले भन्नुभयो। वडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ, तपाईँलाई कस्तो लाग्छ भनेर हामीले प्रश्न गर्दा मिलनसार र सेवा मैत्रीपूर्ण भनेर 3 जनाले भन्नुभयो, सामान्य छ भनेर 6 जनाले र खासै राम्रो छैन भनेर 3 जनाले भन्नुभयो। यसमा अर्को अप्सन पनि थियो, कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर, यसमा कसैले पनि आफ्नो विचार राख्नु भएन। तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यावहारिक छन् भनेर 5 जनाले भन्नुभयो, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 4 जनाले, यसैगरी आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भनेर 3 जनाले जवाफ दिनुभएको छ। र अन्तिममा हामीले सोधेका थियौँ यस कार्यालयलाई थप केही भन्नु छ भनेर कसैले भन्नु भएन, केही भन्दिनँ भनेर 7 जनाले भन्नुभयो। यसरी नै भनेर पो के हुने हो र भन्दै 3 जनाले आफ्नो जवाफ दिनुभयो। यिनै विविध 24वटा सेवा सम्बन्धी हामीले प्रश्नहरू सोधेका थियौँ स्थानीयहरूलाई, यहाँका सेवाग्राहीहरूलाई। यिनी प्रश्नहरूमा यस्तो जवाफ आएको हो। यसरी नै हामीले आगामी दिनहरूमा हुने यस्ता कार्यक्रमहरूमा पनि आयोजना गर्यो वडाले भने धेरैजनाको यस्तो सर्वेक्षण सुनाउनेछौँ। यो आवश्यक पनि हो, किनकि जनप्रतिनिधिहरूलाई, कर्मचारीहरूलाई आफूले प्रदान गरेको प्रभाव भइरहेको सेवा कस्तो छ त, नागरिकहरू कतिको सन्तुष्ट छन्, उनीहरूको विचारमा हामी कस्तो देखिएका छौँ उनीहरूको नजरमा भनेर पनि यहाँबाट प्रष्ट हुन्छ। यसरी नै हामी ढिला गर्दैनौँ। सबैजना आत्तिनु भएको छ। वडाका गतिविधिहरू के छन्, निर्माणका योजनाहरू के कति रहेछन् आर्थिक वर्षमा र यहाँभन्दा अगाडिको के कस्तो तयारी भइरहेको छ, प्रतिवेदन कस्तो तयारी गर्नुभएको छ भनेर सुन्न सबैजना आतुर हुनुहुन्छ। यो प्रतिवेदन सुनिसकेपछि हामी सवाल जवाफतर्फ जानेछौँ। दुल्लु वडा नम्बर 8 को आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि दुल्लु नगरपालिका 8 का वडा अध्यक्ष सुशील कुमार भण्डारीज्यूलाई अनुरोध छ।
अब 81-82 को दुल्लु नगरपालिका वडा नम्बर 8बाट प्रवाह गरिएका सेवा प्रवाहको विषयमा, विकास निर्माणको बारेमा, अन्य विषयको बारेमा हामी यहाँ तपाईँहरूमाझ, सेवाग्राहीमाझ, सम्बन्धित सरकारमाझ राख्न गइरहेका छौँ। आफ्नो मत जाहेर गर्ने अधिकार सबैलाई छ। सम्पूर्ण यहाँ उपस्थितमा दुल्लु 8 को वडा कार्यालयको तर्फबाट पुनः स्वागत छ। हामीले दुल्लु नगरपालिका वडा नम्बर 8बाट सहजीकरणमा धुलेश्वर मन्दिर धर्मशाला निर्माण भनेर 27 लाख रुपियाँ आएको थियो। यो सङ्घीय सरकारबाट आएको हो। यसमा ठेक्का प्रक्रियाबाट यो कार्यान्वयन भएको छ र कार्यान्वयनको अन्तिम चरणमा पनि छ। शहीद स्मृति प्रतिष्ठान बहुउद्देशीय सामुदायिक भवन निर्माण भनेर 1 करोड रुपियाँ आएको थियो। यो बालेश्वरमा अवस्थित छ। यो ठेक्का प्रक्रियाबाट कार्यान्वयन भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चौतरा घटीबाट पैदल मार्ग निर्माण बाट पनि हो, यहाँ छुटेछ। यो उपभोक्ता समिति मार्फत भइरहेको छ। अरू प्रधानमन्त्री रोजगार कार्यक्रमको चौतरा घटीबाट पैदल मार्ग निर्माण यसको सम्पन्न भइसक्यो। 4,25,000 रुपियाँ थियो यसको विनियोजन बजेट। मुख्यमन्त्री रोजगार कार्यक्रम बुढाबुढादेखि चौतरासम्म सडक स्तरोन्नति यो उपभोक्ता समिति मार्फत भएको छ, अन्तिम चरणमा पुगेको छ। यस 15 लाख रुपियाँ विनियोजन भएको थियो। हाम्रो ओडाको बजेट विनियोजनमा ज्येष्ठ नागरिक लक्षित कार्यक्रमबाट हामीले 50,000 रुपियाँ विनियोजन गरेका थियौँ। त्यस 50,000को हामी यहाँ 100जना, लगभग 100जना जतिलाई महिला पुरुषहरूलाई सबैभन्दा ज्येष्ठहरूलाई यहाँ सम्मान गरेका थियौँ। सामाजिक सांस्कृतिक तथा खेलकुद कार्यक्रम यो उपभोक्ता समिति मार्फत सम्पन्न भएको थियो। यो 3 लाख रुपियाँ, यसको बजेट 3 लाख रुपियाँ रहेको छ। पौवा खोप क्लिनिक मर्मत भनेर टोल विकास संस्थाले गरेको थियो, 50,000 रुपियाँ छ। हनुमान आबी गैराबाडी बालमती कक्षाकोठा निर्माण भनेर यो विवेशले गरेको थियो, 1 लाख रुपियाँ छ, सम्पन्न भइसकेको छ। यो पनि आमकात पैदल मार्ग निर्माण भनेको यो कार्यान्वयन प्रक्रियामा छ, यो 2 लाख रुपियाँ यसमा विनियोजन गरिएको छ। गढी कुमालबाट पैदल मार्ग निर्माणमा टोल विकास संस्था मार्फत गरिएको छ, यो 2 लाख रुपियाँ छ। बसकोटी ठकुरीबाट सुजीबाट सडक स्तरोन्नति भनेर सडक निर्माण भनेर यो कोटेसन प्रक्रिया मार्फत खन्ने काम भएको भने कोटेसन प्रक्रिया मार्फत भएको छ, यसमा 6 लाख रुपियाँ छ। वडाभित्रका कुण्टाधारा सिँचाइ पोखरी निर्माण यो उपभोक्ता समिति मार्फत भएको थियो, यो 3 लाख रुपियाँ थियो। ढुङ्गाना सिँचाइ पाइप खरिद भनेर 1 लाख रुपियाँ थियो, यो पनि सम्पन्न भइसकेको छ। बजडी खानेपानी मर्मत भनेर उपभोक्ता समिति मार्फत थियो, यो 50,000 रुपियाँ थियो, सम्पन्न भइसकेको छ। माझिना खानेपानी मर्मत भन्ने थियो, त्यो पनि 50,000 रुपियाँ थियो, सम्पन्न भइसकेको छ। बेताल मन्दिर निर्माण उपभोक्ता समिति मार्फत थियो, 1,50,000, यो कार्यान्वयनको अन्तिम चरणमा छ। महावीर भातीगाडी मन्दिर निर्माण भनेको 3 लाख रुपियाँ थियो, यो उपभोक्ता समिति मार्फत थियो, मन्दिर व्यवस्थापन समिति मार्फत। कटुवालबाट पोखरी निर्माण योजना थियो, यो 1 लाख रुपियाँ थियो, उपभोक्ता समिति मार्फत थियो, यो सम्पन्न भइसकेको छ। नागरिक शिक्षा कार्यक्रम थियो, यो 2 लाख गत वर्षको कार्यक्रम सरेको हो, यसमा एउटा फर्म मार्फत काम गरिएको थियो। प्रत्येक टोल विकास संस्थाहरूमा कालिका आबी साउबाट शैक्षिक व्यवस्थापन विवेश मार्फत सम्पन्न भएको छ, 1 लाख रुपियाँ। गढी हुडी गोरेटो बाटो स्तरोन्नति उपभोक्ता समिति मार्फत सम्पन्न भएको छ, 2,50,000। यो टोल विकास संस्था यहाँ लेख्न मिस्टेक रहेछ, गढी हुडी गोरेटो बाटो भनेर। पौवा गणेशधारा बसपानी भित्री सडक निर्माण यो 1,50,000 रुपियाँ थियो, कोटेसन मार्फत काम भएको छ। यो खोलाधारा भुछे नियन्त्रण यो काम भएन, यो सम्झौतै नै भएन। गौरीफोल पारीखाल सडक पहिरो नियन्त्रणका लागि पकुवाल 3 लाख यो काम भइसकेको छ। अलेचीबाडी सिँचाइ पोखरी निर्माण हुडीखोला उपभोक्ता समिति मार्फत 2 लाख यो सम्पन्न भइसकेको छ। जगन्नाथ महावीर मन्दिर निर्माण घटीबाडा 1 लाख सम्पन्न भइसकेको छ। महावीर मन्दिर तथा दुर्लङ्गेश्वर शिवालय संरक्षण जैसीबाडा 0 पोइन्टमा छ त्यो, यो 4 लाख रुपियाँ छ, यो सम्पन्न भइसकेको छ।
बस्नु यता यहाँ बसे हुन्छ, त्यहाँ बसे हुन्छ, सब ठाउँ बस्नु।
द्वारचाका भैरव मन्दिर निर्माण यो उपभोक्ता समिति मार्फत 1,50,000मा सम्पन्न भइसकेको छ। गोलपिपल गोरेटो बाटो निर्माण दमेबाडा भन्ने छ कोष्टमा, यो माथि जाने बाटो हो, त्यो उपभोक्ता समिति मार्फत 1 लाख रुपियाँ थियो। यो नगर उपप्रमुख कार्यक्रम अन्तर्गत महादेव आधारभूत विद्यालय कक्षाकोठा व्यवस्थापन यो विवेश मार्फत सम्पन्न भएको थियो, 70,000 रुपियाँ थियो। हनुमान आबी प्रावि गैराबाडी कक्षाकोठा व्यवस्थापन विवेश मार्फत सम्पन्न 60,000 रुपियाँ थियो। जगन्नाथ मन्दिर निर्माण घटीबाट सम्झौता नै भएन, यो रुपियाँ 1 लाख रुपियाँ कम रुपियाँ भएन र उहाँले सम्झौता गर्नु भएन। चौतरा घटीबाट गोरेटो बाटो निर्माण यो सम्झौता छ, कार्यान्वयन भएको छैन, 1 लाख रुपियाँ हो। कालभैरव मन्दिर निर्माण सुनारवाडा सम्पन्न भइसकेको छ, 2 लाख रुपियाँ हो। लिप्सको तिनाधारा भातीगाडी दुवारचाका सडक स्तरोन्नति भन्ने छ, यो उपभोक्ता समिति मार्फत 16,10,000 रुपियाँ छ, यो सम्पन्न भइसकेको छ। बसपानी दुवारचाका ढाका सडक स्तरोन्नति यो 10 लाख रुपियाँ छ, कोटेसन प्रक्रिया मार्फत यो काम भइरहेको छ। मुखरा खानेपानी तथा सरसफाइ योजना यो उपभोक्ता समिति मार्फत भइरहेको छ, यो हेल्पिटासको साझेदारीमा हामीले त्यहाँ अन्तिम चरणमा चाहिँ यो उपभोक्ता समितिलाई हस्तान्तरण गर्न। काल भैरव मन्दिर निर्माण बालेश्वर यो 2 लाख रुपियाँ यो कार्यान्वयनको चरणमा रहेको छ। थापथली ढुङ्गाना पैदल मार्ग निर्माण यो नगर स्तरीय योजना हो, कोटेसन प्रक्रिया मार्फत यो मिस्टेक भएको छ, यो 2 लाख रुपियाँ चाहिँ उपभोक्ता समिति मार्फत रहेको छ। मस्टा देवता मन्दिर निर्माण सम्झौता नभएको, यो सम्झौता नै भएन, यो रोकाबाडाको थियो। भुवाटाकुरा कुल देवता थान गोरेटोप बाटो गएको पहिरो नियन्त्रणका लागि मेसिनरी वाल भन्ने थियो, यो 1,50,000 कार्यान्वयनको चरणमै छ। हनुमान आदि गैराबाडी खेल मैदान निर्माण सम्झौता भएन, 1 लाख रुपियाँ थियो। यो नगर प्रमुख नगर उपप्रमुख कार्यक्रमका यी कार्यक्रमहरू हुन्। नगर उपप्रमुख कार्यक्रमको कुवा खोला खानेपानी मर्मत सम्झौता भएन, 1,50,000। सैना पोखरी निर्माण सम्झौता भएन, 1,50,000। धुलेश्वर मावि चौतरा शौचालय मर्मत तथा धारा निर्माण 3 लाख, यो विवेशबाट कार्यान्वयनमा भइरहेको छ। महादेव आधार घियातु शैक्षिक व्यवस्थापन सम्झौता भएन, सम्झौता भयो होला नि शैक्षिक व्यवस्था
1 लाख पहिलाको 70-60 हजार भयो।
यो भएको। हनुमान आदि बसपानी शैक्षिक व्यवस्थापन विवेश मार्फत 1 लाख रुपियाँ यो भएको हो। अब वेतन ढुङ्गाना तटबन्धन भन्ने त प्रदेश सरकारबाट 15 लाख यो सम्पन्न भइसकेको छ। ढुङ्गेन ढाका किर्मीले तटबन्ध निर्माण योजना भन्ने थियो, यसमा सबै भैरवी 2 को उपभोक्ता हुनुहुन्थ्यो। भैरवी 2 को चाहिँ नै सबै समितिबाट यहाँ काम गर्नुभएको छ। भूगोल मात्रै दुल्लु 8 को सबै काम उतैबाट भएको छ। ढुङ्गेन खोला तटबन्धन भनेर यो सङ्घीय सरकारबाट आएको योजना 21 लाख रुपियाँ थियो, यसमा चाहिँ सम्पन्न भइसकेको छ। अब यी लगायत यहाँ चाहिँ अरू विषयमा हाम्रो सचिवज्यूले राख्नुहोला। हाम्रो जनता आवास अन्तर्गतको घर, जनता आवास अन्तर्गतको घर हाम्रो दृष्टिविहीन अपाङ्गता भएको बमबहादुर मिजाजीलाई दुइटै दम्पति उहाँ दृष्टिविहीन हुन्छ, उहाँले हामीले जनता आवासको घर एकजना उहाँ हुनुहुन्थ्यो भने अर्को चाहिँ सेतु दमाई हुनुहुन्थ्यो। एउटा हाम्रो ओडाको कोटामा परेको थियो भने एउटा नगरबाट सेतु दमाईले प्राप्त गर्नुभएको थियो। त्यसपछि हाम्रो विभिन्न विभिन्न समयमा विभिन्न खालका हामीले सङ्घ संस्थाहरूमा दीर्घरोगीलाई नियमित हाम्रो नेपाल सरकारी कार्यक्रममा 3 जना दीर्घरोगी हुनुहुन्छ हाम्रो 8मा, उहाँले नियमित 5,000 रुपियाँ भत्ता खानुहुन्छ। 4 जना बालिकालाई बालिका सशक्तिकरण परियोजना भन्ने छ, त्यो परियोजना मार्फत उहाँको 20 वर्ष पुगेपछि 30,000 रुपियाँ पाउने गरी 4 जना बालबालिका सिफारिस भएको छ। 2 जना बालबालिकालाई छात्रवृत्तिको वितरण भएको छ धुलेश्वर माविबाट। 6 जनालाई व्यावसायिक तालिम दिएर हामीले उहाँहरूलाई व्यावसायिक रूपमा सञ्चालनको लागि केही 27,000 क्यास नगद पैसा पनि हस्तान्तरण गरेर उहाँले व्यवसाय सुरु गरिरहनु भएको छ। सचिवज्यूले भन्नुहोला। हस्, धन्यवाद।
2 महिना 29 गते हुन गइरहेको चालु अब 2081-82 को सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा यस ओडामा चालु अब 81-82 मा सञ्चालन गरिएका विकास निर्माण सम्बन्धी गतिविधिहरू वडाध्यक्षज्यूले यहाँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ भने म बाँकी रहेका सार्वजनिक सेवा, अरू व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा लगायतका विविध विषयवस्तुहरूमा यहाँहरू समक्ष प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। सुरुमा यस कार्यालयमा रहेका जनप्रतिनिधिहरूको जानकारी दिन चाहन्छु। वडा अध्यक्ष सुशील कुमार भण्डारी, वडा सदस्य सूर्यबहादुर भण्डारी, वडा सदस्य शेरबहादुर घरती, वडा सदस्य चन्द्रा सिंह, वडा सदस्य राधा कुमारी विक। यसैगरी यस वडामा कार्यरत कर्मचारीहरूको जानकारी पनि दिन चाहन्छु। वडा सचिव गणेश बहादुर राणा स्वयं म आफै, त्यसपछि सामाजिक परिचालक बिन्द्रा कुमारी विक हुनुहुन्छ, पशु प्राविधिक चिरञ्जीवी प्रसाद उपाध्याय हुनुहुन्छ, कृषि प्राविधिक कल्पना थापा हुनुहुन्छ, प्राविधिक चाहिँ छवि प्रकाश घरती हुनुहुन्छ, कार्यालय सहयोगी तिलक आचार्य, बाल विकास सहजकर्ता कमला सिंह हुनुहुन्छ।
पर्दैन, माइनस गरिदिनु टक्क भएको।
यस ओडामा चालु अब 81-82 मा व्यक्तिगत घटना दर्तातर्फ के छ त अवस्था, यसको बारेमा जानकारी दिन गइरहेको छु। जन्मदर्ता 123 जनाको भएको थियो, विवाह दर्ता 53 जोडीको, बसाइसराई 6 जना, त्यसपछि सम्बन्ध विच्छेद 2 जनाको, मृत्यु दर्ता 40 जनाको भएको थियो। त्यसपछि चालु अब 81-82मा सामाजिक सुरक्षा नयाँ दर्ता चाहिँ 129 जनाको भएको थियो, जसमा अन्य ज्येष्ठ नागरिक 14 जना हुनुहुन्थ्यो, ज्येष्ठ नागरिक दलित 4 जना, विधवा 4 जना, पूर्ण अशक्त अपाङ्गता 3 जना, अति अशक्त अपाङ्ग 3 जना, दलित बालबालिका 37 जना, क्षेत्र तोकिएको बालबालिका 53 जना हुनुहुन्थ्यो। यसै गरी चालु अब 81-82मा सामाजिक सुरक्षा नवीकरण गर्नेको सङ्ख्या 810 जना थियो। यसपछि चालु अब 81-82मा सामाजिक सुरक्षा भत्ता वितरणको अवस्था के थियो भन्दाखेरि पहिलो त्रैमासिकमा जम्मा 939 जनालाई कुल जम्मा 52,38,801 रुपियाँ वितरण गरिएको थियो। यसै गरी दोस्रो त्रैमासिकमा जम्मा 944 जनालाई 52,58,363 हजार वितरण गरिएको थियो। तेस्रो त्रैमासिकमा जम्मा 939 जनालाई 52,39,971 रुपियाँ वितरण गरिएको थियो भने चौथो त्रैमासिक बाँकी रहेको छ, असारमा भुक्तानी होला। सिफारिसतर्फ यस वडा कार्यालयबाट अन्यत्र चलानी भएर गएका सिफारिसको सङ्ख्या 1371 वटा रहेका थिए, जसमा नागरिकताको सिफारिस 273, नाता प्रमाणित 76, घरबाटो प्रमाणित 36, चार किल्ला प्रमाणित 100, अविवाहित सिफारिस 41, विद्युत सिफारिस 30, अन्य नेपालीमा गरिने सबै प्रकारका सिफारिस 815वटा रहेका थिए। जम्मा रकम 2,63,614 रुपियाँ थियो। यसपछि अन्य क्रियाकलापमा चाहिँ अब 2082-83 को लागि योजना तथा कार्यक्रम तर्जुमाको लागि टोल तथा बस्ती स्तरीय भेलाबाट योजना र कार्यक्रम सङ्कलन गर्ने कार्य सम्पन्न भइसकेको छ। सेवक नेपाल दैलेखद्वारा सञ्चालित ओडा प्रोफाइल कार्यक्रममा सहजीकरण गरिएको छ। र अन्त्यमा चाहिँ यस वडा कार्यालयको दैनिक प्रशासनिक कामकाजहरू नियमित रूपमा चुस्त दुरुस्त र पारदर्शी रूपमा सञ्चालन भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यस चालु अब 81-82 को वार्षिक प्रगति प्रतिवेदन यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
र सिफारिसको सम्बन्धमा तपाईँहरू नागरिकताको लागि सिफारिस लिन आउँदा अथवा अन्य कुनै घटना दर्ता गर्न आउँदाखेरि कुनै समस्या भएको थियो, कुनै काममा कन्जुसाइ भएको थियो, ढिलाइ भएको थियो, तपाईँलाई समस्यामा पार्नु भएको थियो, उहाँहरूको व्यवहार चित्त बुझेको छैन भने आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा तपाईँहरूले प्रष्ट रूपमा राख्न सक्नुहुनेछ। कुनै प्रश्नहरू, सल्लाह सुझाव छन् भने पनि सम्बन्धित विद्यालयका प्रधान अध्यापकलाई पनि हामीले यहाँ निम्त्याएका छौँ, तपाईँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। यहाँ उल्लेखनीय सहभागिता रहेको छ। महिला दिदीबहिनीहरूको धेरै सहभागिताले गर्दा हामी पनि खुसी भएका छौँ। सवाल जवाफ गर्नको लागि उहाँहरूले पक्कै पनि केही माग लिएर आउनु भएको होला, समस्याहरू लिएर आउनु भएको होला, सल्लाह सुझावहरू पक्कै पनि लिएर आउनु भएको होला। हामीले सवाल जवाफ यसपछि गर्नेछौँ। सवाल जवाफ गर्नु पूर्व हाम्रा सातवटा आचार संहिताहरू, नियमहरू रहेका छन्। ती नियमहरूलाई तपाईँहरूले पालना गर्नुपर्नेछ। सवाल जवाफ गर्ने क्रममा सहभागीले बोल्दा हात उठाएर कोसँग प्रश्न गर्न खोजिएको सोही अनुसार प्रश्न गर्ने, यसरी हात उठाउने अनि मेरो नाम फलानु हो, मैले यो व्यक्तिलाई यो प्रश्न सोध्न चाहन्छु भनेर तपाईँले व्यक्ति तोक्नुभयो भने जवाब प्रश्न पाउन सहज हुनेछ। यसै गरी एउटा सहभागीले एकपटकमा तीनवटा प्रश्नहरू संक्षिप्तमा छोटकरीमा राख्नुपर्नेछ। तपाईँले मेरो प्रश्न फलानुलाई यो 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 भनेर तीनवटा प्रश्न राख्न सक्नुहुनेछ। एक चरणमा हामीले धेरै सहभागी हुनुहुन्छ र अन्य चरणमा पनि प्रश्नहरू लिनेछौँ। तपाईँहरू दोहोरिन सक्नुहुनेछ नयाँ विषयवस्तु छ भने सक्नेछ। यसै गरी एउटा सहभागीले एक मिनटभन्दा बढी समय लिन नमिल्ने मैले भनिसकेँ। यसमा चाहिँ तपाईँले पनि बुझ्नुभयो, आफ्नो प्रश्न एउटा नै एक मिनटको छ भने त्यसमा 3 मिनट पनि जान सक्नुहुनेछ तपाईँले, तर छोटकरीमा राख्न सक्नुभयो भने जवाब पाउन सहज हुनेछ। कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नमिल्ने यो महत्त्वपूर्ण आचार संहिता रहेको छ। यसै गरी तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव तपाईँले दिनुपर्नेछ।
एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोऱ्याउन नमिल्नेछ। तपाईँले एउटा टोलको कुरा ल्याउनु भयो, त्यहाँ खानेपानीको समस्या ल्याउनु भयो भने त्यही टोलको अर्को व्यक्तिले त्यो प्रश्न बाहेकको अरू प्रश्न दोहोऱ्याइ भनिदिनु होला, दोहोऱ्याउन नमिल्नेछ प्रश्न, तर व्यक्ति दोहोरिन पाउनुहुनेछ नयाँ प्रश्न छ भने। र अन्तिममा कसैले पनि सार्वजनिक सुनवाई कार्यक्रमलाई प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरी यस जनचासो र जनसरकारको विषयको कार्यक्रम रहेको छ। यसमा कसैले पनि त्यस्तो प्रभावित हुने खालको गतिविधिहरू गर्ने हुने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। अब भने आचार संहिताहरू पनि तपाईँले सुन्नुभयो, वडाका गतिविधिहरू प्रतिवेदन पनि सुन्नुभयो। तपाईँहरूले प्रश्न सोध्ने अथवा जिज्ञासा सोध्ने पालो रहेको लाइभ प्रसारण हुनेछ। यदि आचार संहिता नियमहरू तपाईँहरूलाई मन परेको छ भने ताली बजाएर पास गरिदिनु हुन अनुरोध छ। धन्यवाद। यहाँहरूलाई आचार संहिताहरू मन परेको छ। यो भन्दा अरू केही भइदिएको भए हामीलाई सहज हुने थियो प्रश्न सोध्न भन्ने लाग्छ भने तपाईँहरूले बढाउन पनि सक्नुहुनेछ, हामी सक्नुहुनेछ। तपाईँहरूकै जनप्रतिनिधि अगाडि हुनुहुन्छ, तपाईँहरूकै कर्मचारी अगाडि हुनुहुन्छ, तपाईँहरू लजाउनु पर्ने डराउनु पर्ने कुनै पनि अवस्था छैन। धेरैजनाको सहभागिता रहेको छ। सबैजनाको अगाडि तपाईँले कुनै कुराहरूलाई बाहिर ल्याउनु भयो भने हामी सहजीकरण गर्नेछौँ। तपाईँले चाहे जस्तो जवाब हामी खोज्नेछौँ। के छ कृपया हात उठाइदिनु होला। तपाईँहरू केही भन्छु भनेर त धेरै आउनु भएको छ है, भन्नुहोस्। तपाईँहरू लजाउनु पर्दैन, डराउनु पर्दैन, सुन्नु मात्र आउनु भएको भने पनि यो धेरै राम्रो कुरा हो। तपाईँहरूको चासो रहन्छ यस्तो कार्यक्रममा, चासो राखेर आउनुहुन्छ र प्रतिवेदन सुन्नुभयो। अरू सहभागीहरूका प्रश्न अनि सवाल जवाब पनि तपाईँहरूले सुन्न पाउँदा खुसी हुनुहुनेछ। वडाका गतिविधिबारे पछाडि केही छ, तपाईँहरूका केही छन् भने गुनासा सल्लाह सुझाव भन्नुहोला है। अवसर छ तपाईँहरूले अघि पछि फोन गरेर ल यो ठाउँमा यस्तो समस्या छ अध्यक्षज्यू, काम छिटो गर्नु पर्यो भन्नुभन्दा यस्तो भेलामा तपाईँहरूले जनसरकारको विषयको कार्यक्रमको यो समयमा भन्नुभयो भने छिटो सुनवाई हुनेछ र कार्यान्वयन पनि हुनेछ। उठाइदिनु होला है। तपाईँहरूको सहजीकरणको लागि हामी आएका छौँ, तपाईँहरूले प्रत्यक्ष भन्न नसक्नुहोला, हामी सहयोग गरौँला भनेर आउँदाखेरि तपाईँहरू झनै उत्साहित हुनुहुन्छ जस्तो लागेको थियो। प्रश्नहरू छन्? हुन्छ, नामसहित भन्नुहोला।
हेलो, धन्यवाद। मेरो अध्यक्षज्यूलाई प्रश्न, जलकसी मेलपानी खानेपानी पटक पटक निर्माण गर्छु भनेर पनि निर्माण न।
तपाईँको नाम सहित भन्नुहोस् त।
भइरहेको छ भने ती आवाजहरू पनि उठाउन सक्नुहुनेछ, किनकि तपाईँकै ठाउँमा तपाईँको विकास हुन्छ र तपाईँको विकासको लागि हिसाब पनि क्लियर हुन पर्यो के कसरी भइरहेको छ, कुनै भ्रष्टाचार भइरहेको देख्नु भएको छ, कुनै ठाउँमा त्यस्तो छैन, पारदर्शी ढङ्गले काम भइरहेको देख्नु भएको छैन भने यहाँ सुझाव दिन सक्नुहुनेछ र यहाँका जनप्रतिनिधि कर्मचारीहरूले सम्बन्धित व्यक्तिलाई भन्न पाउनुहुनेछ, सुझाव दिन पाउनुहुनेछ। हुन्छ, तपाईँहरूका छन् भने पटक पटक मैले सोधिरहेको छु है, केही छ भने कृपया भन्नुहोला। तपाईँहरूले के भन्न चाहनुहुन्छ वडा अध्यक्षलाई, सम्बन्धित व्यक्तिलाई, वडाका विभिन्न जनप्रतिनिधि कर्मचारीहरूलाई केही छ भने गुनासो सल्लाह सुझाव भन्न सक्नुहुनेछ।
म त खासै केही छैन, ठिक प्रभाव छ, ठिक छ।
प्रभावकारी छ, राम्रो छ है। आगामी दिनमा पनि यसो मुखले पनि बोल्न सक्नुहुन्छ। तपाईँले पनि भन्न खोज्नु भएको छ।
भन क्या भने भन
तपाईँ भन्नु न त, तपाईँ भन्नुहोस् ल।
जो आज भन्न पाउने त हो नि।
ल
हाम्रो गाउँमा बजेट आएन,
एउटै कुरा हो भन्न मन लागेको तर भन्न नसकेको हो।
धारा पानी होइन, हाम्रो बजेट छैन, केही छैन।
नाम र आफ्नो ठाउँको नाम भन्नुहोस्।
ल ल,
दुल्लु नगरपालिका 8
टोलको नाम?
8
ठाउँको नाम के हो?
नगरपालिका 8 हो। दुल्लु हो क्या बौवा
पौवामा खानेपानीको समस्या छ, नाम के हो तपाईँको?
कृष्ण।
अनि खानेपानी बाहेक अरू केही समस्या छ कि नै?
केही समस्या हामीले केही सुविधा छैन, धान त घरतिर आउँछ, अरू केही पनि छैन।
पानी घरै आउँछ, पानीको समस्या छ फेरि।
धेरै त्यत्रो पनि हामी सब कुरा पनि के भन्ने
ल ल ल ल ल ल, नै नै,
ल सबै भनिदिनुहोस्, नअलि भनिदिनुहोस्।
धिपा दुवटा हाल्ने बाबा मान्छे गल्ती हामी भन्ने कुरा किन भन्ने
ल ल, भन्नु भन्नु, यता हेरेर भन्नु न, यो समस्या छ भनेर।
हाम्रो जोतरा खोज्छ केही पनि आएन।
कुनै योजनाहरू हाम्रो टोलमा आएका छैनन् भन्न खोज्नु भयो?
पर बस पानी स्कुलमा गयो, पर उहाँ दोस्त स्कुलमा गयो, पर उहाँ गयो, हाम्रो आएको छ यहाँ मूल बाटोमा केही पनि आएको छैन। पौवा
हुन्छ, पौवा टोलमा यो ठाउँमा के भइरहेको छ अथवा कुन कुन योजना?
हामीलाई अब बाटोको दुःखै छ, बाटो पनि त्यो अब त्यसै ठिक छ, छारोबारीभित्र गइकन यहाँ आधा छारो आधा पानी खाएको छौँ।
तपाईँ ठिक छ, बिचरा खोला ठिक छ। सानो बाटो बनाइदिनु पऱ्यो, पानी ल्याइदिनु पऱ्यो सर। हामीलाई दुःख भन्ने रानी मूल्य भन्ने हामीलाई दिने कोही छैन। हामीलाई अलिकति सहयोग गर्ने, पैसा पानी खर्च पानी हाल्ने मूल्य छोराछोरी रानी मूल्य त भइगयौँ। हाम्रा लोग्ने छैनन्, लोग्ने नभए चाहिँ हामीले दिन कसले दिन्न। अनि अब छोराछोराहरू आफ्नै जोइलाई पाल्नै सक्दैनन्, अनि हामीले के गर्ने? अनि हामीले त्यही भन्न खोज्यो, पानीको दुःख त धेरै, अनि अब लाइन खानाको पनि दुःखै त छ। अब
नाम भन्नुहोस् त उहाँको।
तपाईँको पनि पौवा हो, नाम के भन्नुभयो?
पौवा हो सर, मेरो नाम धनी सार्की।
धनी सार्की पौवाबाट हुनुहुन्छ। खानेपानी लगायतको अरू समस्या छ, छोराहरूले पनि बुहारी पाल्न नसक्ने अवस्था छ, केही गर्नु पर्यो सरकार भनेर उहाँले भन्नुभएको छ।
हाम्रा गाउँको अध्यक्षलाई ढाजा मालिक हाम्रा हुनुहुन्छ, हामी पैसा
तपाईँहरूका केही छन्?
ल ल
ढाजा मालिक यहीँ हुनुहुन्छ, हामीले सर हामीले
ल ल, अहिले तपाईँ सोध्छौँ हामी।
खानेपानी छ छैन? कुन ठाउँ हो?
यहीँ बालेश्वर। शर्मिला कुमारी थापा, बालेश्वर 8।
दुल्लु 8 बालेश्वरमा खानेपानीको समस्या छ भनेर शर्मिला थापाले भन्नुभयो। अरू के छ समस्या?
अरू त्यस्तो केही पनि छैन।
पछाडि केही छ समस्या? महिला लक्षित कार्यक्रमहरू के आए कि आएनन्, के भइरहेको छ, कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ, केही छन् भने सुझाव आगामी दिनलाई दिन सकिनेछ है। केही छ तपाईँको? केही छ? समस्यामा हुनुहुन्छ जस्तो लागेको थियो। हुन्छ, सेवा सुविधाहरूको बारेमा हामीले टिपोट पनि गरेका छौँ, रेकर्ड गरेका छौँ, तपाईँको जस्ताको तस्तै प्रसारण हुनेछ। समस्या छ, अर्को समस्या छ तपाईँहरूले भनिरहनु भएको छ र त्यो पानीको समस्या कहिलेसम्म हुन्छ र समाधानको लागि के गर्न सकिन्छ त, यो प्रतिबद्धता पनि वडा अध्यक्षज्यूले आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा तपाईँहरूलाई सुनाएर गर्नुहुनेछ प्रतिबद्धता जारी भन्दै अब हामी यिनै विभिन्न विषयवस्तुका प्रश्नहरूमाथि प्रकाश पार्छौँ, त्यसपछि सवाल जवाफ गर्नेछौँ, जवाफ माग्नेछौँ।
काम गरिरहेका छौँ। कुनै छौँ नाभिस्थानको, कुनै छौँ श्रीस्थानको, त्यस्तो गरेर काम गरिरहेका छौँ। अहिले हाम्रो 4 जनाको जिम्मा छ, त्यो पनि हामीले गर्न चाहिँ भ्याइरहेका छैनौँ। त्यो किन रोकियो, कसरी रोकियो, कुन कारणले रोकियो भनेर हजुरहरूले हामी सामान्य गएर सोधपुछ गरेर मात्र कुरा निकालिदिएको भए बाटोमा भेटाएर तपाईँहरूले किन गर्नु भएन, कुन कारण भयो, के हो, किन रोकिनु भएको छ नभनिदिनु होला। र जसले भने पनि आफ्नै हाम्रो प्रतिनिधिज्यूहरू हुनुहुन्छ। अहिले मैले घरमा करेला टिपेर आएको छु टन्न अचार बनाउनुको लागि, आफ्नै व्यवसायबाट तरकारी खेतीबाट अचार बनाउने काम गरिरहेको छु। केराको रिसातिर लागेको थिएँ, तर साथीहरूमा अलिकति केही समस्या आएको छ, त्यो समस्या म यहाँ भन्दिनँ। हजुरहरूले चाहिँ यसो आएर समस्या समाधान त्यहीँ गरिदिनु हुनेछ। ओडा नगरले दिएको हो त्यो सामान, हामीलाई कुनै युएसआइडी तयार नेपालले दिएको हो, तर हामीले तयार नेपालले दिएको भनेका छैनौँ। हाम्रो लगानी पनि छ, हाम्रो ओडाको छ, नगरको छ, हामी सबैको छ। हामीले किन रोक्यौँ त अब त्यो? आजसम्म काम गरेर हामी रोक्ने मान्छे होइनौँ, तर त्यो प्रश्न उत्तर त्यहीँ गर्नेछौँ र त्यही समाधान गर्नेछौँ, त्यो अगाडि बढाउनेछौँ। 2-4 दिन मात्रै 13 जना मात्रै 4 जनाको मात्रै छ यसमा।
धेरैजनाले गरिरहनु भएको छ कि तपाईँले मात्र? त्यहाँ अनुगमन गर्न वडाबाट कोही आउनु भएको छैन, किन बिग्रियो, किन सञ्चालन भएन भनेर?
ओडाबाट एकचोटि वडाध्यक्षज्यू जानुभएको थियो, हामीले चलाइरहेको बेला जानुभयो, तर अस्ति सोध्दै हुनुहुन्थ्यो, दुःखको कुरो केही छैन। सुभद्रा म्याडम हजुर त यदि सक्रिय भएर काम गर्ने मान्छे किन रोकियो भन्नुभएको थियो। अब मैसरा आन्टीको चाहिँ बाख्रा 4वटा बाख्रा एकैचोटिमा बित्दा उहाँ चाहिँ म गर्न सक्दैन सुभद्रा भन्नुहुन्छ। म पनि अपाङ्ग व्यक्ति हुँ, 2066 सालदेखि औषधि खाँदै अहिलेसम्म आजीवन औषधि खानुपर्छ भने चाहिँ औषधि खाइरहेको व्यक्तिले एक्लै गर्न सक्दैन, थोपा थोपा मिलेर समुद्र बन्छ भनेर हामीले समूह बनाएका हौँ। अनि नगेन्द्र दाईहरू हुनुहुन्छ, सबै सचिवज्यूहरू हुनुहुन्छ, कोही बोर्डिङ पढाउन जानुभयो, कोही के गर्नुभयो। हामीले नगरपालिका र गाउँपालिकाका केराहरू पुरै भ्याउनुपर्छ भन्ने उद्देश्यले मेसिन चाहिँ मेरै घरमा छ, तर उहाँहरूले के गर्नुहुन्छ भने अहिले हजुरले गर्नुहोस् न, अब एउटा अपाङ्गता व्यक्तिले कति गरिदिन्छ, त्यो मेसिन बाहिर राख्ने कि भित्र राख्ने कि घर परिवारले पनि कति सघाउन सक्नुहुन्छ, अर्काको भरले मात्रै हुँदैन। यो समस्या चाहिँ वडा नगर सबै जसरी युएसआइडी तयार नेपाल अनि जो संस्थाले दिए पनि हामी संस्था हो त, हजुरले हामी संस्था लागू नभएपछि कुनै पनि काम हुन सक्दैन।
त्यो सञ्चालनको लागि वडाले विशेष सहजीकरण गरिदिनु पर्यो भन्ने चाहिँ तपाईँको माग हो।
वडा र नगरले वडाले विशेष सहजीकरण र नगर सबै लागेर सहजीकरण गरेर हाम्रो यो समस्या हल गरिदिनु होला भन्ने आशा राख्दै तरकारी खेतीमा पनि अनुगमन चाहिँ भइराख्नुपर्छ। मैले कुनै बिक्री गर्न ल्याएँ, चोरेर ल्याएको पनि हो कि, मैले चाहिँ मागेर ल्याएको हो कि, किनेर ल्याएको हो कि, प्रत्येक चाहिँ के अरे कृषकहरूको घरमा गएर अनुगमन सधैँ जान सक्नुहुन्न तपाईँहरू, तर भनेको समयमा र कहिले काहीँ मिलाएर आइदिनु भयो भने सङ्घ संस्था लागू गर्नुभएको छ।
उत्पादन हो कि होइन भन्ने कुरा।
सङ्घ संस्थाले चाहिँ पनि केही बदमासी पो गरिरहेको छ कि बाहिर गइजाने संस्था हो। हामीलाई आश भनेको आमाको लाग्छ, बुवाको लाग्छ, तर अरूको पहिला भर लाग्दैन नि त। भर नलागुन्जेलसम्म वडा नगरले सहयोग गर्नुहोला भन्दै मेरो।
खानेपानीको समस्या छ। जलकसीमा मेलपानी खानेपानीको भन्नुभएको थियो। यसमा हामीले 79-80 को बजेटमा केही पैसा लगभग 1,20,000 वडाबाट विनियोजन गरेर र पाइप 1200 मिटर जति पाइप वितरण उहाँलाई दिएर त्यो खानेपानीको मर्मत र सुचारू गरेका थियौँ। त्यतिले मात्रै त्यो पुगेको थिएन र त्यसलाई अझै थप व्यवस्थित बनाउनु पर्ने थियो। त्यसको लागि हामीसँग विभिन्न परियोजना थियो। हामीसँग वडामा बजेट एकदमै कम हुन्छ, 25 लाख वर्षमा आउँछ। 25 लाखमा विभिन्न क्षेत्रहरू समेट्नु पर्ने हुन्छ, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, लक्षित वर्गका कार्यक्रमहरू यी सबै समेट्नु पर्ने भएको हुनाले ती एकचोटि गरेका योजनाहरू फेरि हाम्रै पैसाले चाहिँ गर्न सकिने अलि अवस्था देखिन्न। त्यसो भए हुनाले कर्णाली जल परियोजना भन्ने थियो, त्यो युएसआइडीको थियो, त्यसलाई गएर सर्वे गरेर हामीले ट्याङ्कीसहित पुनः त्यो खानेपानी बनाउने र त्यहाँको कुवाको खानेपानीसहित बनाउने भन्ने हाम्रो लक्ष्य थियो। त्यो चाहिँ दुःखद कुरा के छ भने चाहिँ युएसआइडी नेपालबाट नै बिदा भएर बन्द भयो। बन्द भइसकेपछि त्यो आयोजना सञ्चालन हुने, यो वर्ष नै सञ्चालन हुने कुरा थियो, त्यो आयोजना पनि सञ्चालन हुन सकेको छैन। आगामी दिनमा त्यहाँका जो 7-8वटा घरहरू हुन्छ, अरू दलमा मेलपानी खानेपानीबाट खानेपानी खाइरहनु भएको छ, पिरहनु भएको छ र त्यहाँको चाहिँ जो 7-8वटा घर हुनुहुन्छ उहाँहरूलाई त्यहाँको रिजर्भ ट्याङ्की चुइने भएको छ भनेर म देखाउनु भएको थियो र एउटा कुवा छ अलि अगाडिपट्टि, त्यो पनि बनाइदिनु पऱ्यो भन्नुभएको थियो। त्यो आगामी दिनमा हामीले हाम्रो स्रोत अथवा अन्य स्रोतबाट कुनै पनि ठाउँबाट भए पनि सम्बोधन गर्नेछौँ। अब कृष्णा सार्की र धनी सार्कीले जो भन्नुभएको थियो, अब दुल्लुको सबभन्दा धेरै वडा मध्येमा खानेपानीको धेरै समस्या, खानेपानी नभएको 8 नम्बर हो। हामी यहाँ 8 नम्बरको लागि विभिन्न ठाउँबाट खानेपानीको लागि पहल गरिरहेका छौँ। त्यसमा हाम्रो यहाँका स्थानीय साना साना स्रोतहरूले खानेपानी ल्याउन नसकिने, हाम्रो बस्ती एकदमै डाँडामा छ र मुहानहरू हाम्रोभन्दा माथिपट्टि छैनन्। त्यसो भए हुनाले 8 नम्बरमा सबै एरियामा साउबडादेखि लिएर गढीदेखि लिएर पौवा, बालेश्वरसम्म यो एरियामा एकदमै पानीको समस्या छ। त्यो पानीको समस्यालाई समाधान गर्नलाई 6 वर्ष पहिलादेखि दुल्लु वृहत भनेर साङ्टा खानेपानी भनेर सञ्चालन थियो। त्यो पनि आर्थिक अभावको कारणले गर्दा अस्ति नै हामीले भर्खरै सर्वे गरेका थियौँ, फेरि पुनः कति लाग्छ त पैसा भनेर त्यहाँ विभिन्न समयमा विभिन्न ट्याङ्कीहरू निर्माण गरेको छ, पाइप खरिद गरेको छ, अन्य विद्युतको सामग्री जोडिएको छ। अहिले तत्कालीन त्यो पानी सुचारू गर्नको लागि 2 करोड रुपियाँ खर्च हुने भन्ने सर्वे भएको छ। त्यो पानी हाम्रो वडाले व्यवस्थापन गर्न सक्ने अवस्था छैन। त्यसैले हामीले नगर, प्रदेश र सङ्घलाई गुहारेका छौँ। त्यो आगामी दिनमा त्यो खानेपानी बन्नेछ र त्यसले हाम्रो केही राहत गर्नेछ। त्योभन्दा ठुलो दुल्लुमै सबैभन्दा ठुलो 37 करोडको कर्णाली लिफ्टिङ खानेपानी योजना भन्ने छ। त्यो खानेपानीको पैसा उहाँहरूको बुझाइ पनि के हुनसक्छ भने उहाँले प्रत्येकजनाले 3 वर्ष पहिला नै 1000 रुपियाँ त्यो सदस्यता लिनको लागि अथवा धारा लिनको लागि जम्मा गरिसक्नु भएको थियो। 3 वर्ष पहिला भएको अहिलेसम्म किन आएन भन्ने उहाँको गुनासो एकदमै जायज छ। गुनासोको लागि उहाँहरूको कुरा आइरहन्छ, सामाजिक सञ्जालमा आउँछ, प्रत्यक्ष आउँछ। त्यो कुरालाई म नगर कार्यपालिकामा बेला बेला राख्ने गरेको छु। त्यहाँको सम्बन्धित निर्माण पक्षले एकदमै ढिलाइ गर्नुभएको छ। कहिले हाम्रो सरकारी पक्षले ढिलाइ गर्छ भने कहिले प्राइभेट पक्षले त्यहाँ ढिलाइ गरेर त्यो खानेपानी आज आउँछ भोलि आउँछ भन्दा भन्दै अहिलेसम्म पनि निश्चित छैन खानेपानी। अब अस्ति एकदमै कार्यपालिकामा छलफल भएअनुसार कडा लिफ्टिङ खानेपानी दसैँसम्म आउँछ भन्ने छ। मैले त्यतिखेरै भनेको थिएँ, जहिले पानी आउँछ त्यो दिन नै हामी त्यहाँ सबैलाई सदस्य त्यो धाराको अथवा लागि पैसा उठाउँला, अहिले पैसा नउठाउँ, यो पछि टाउको दुखाइ विषय हुन्छ। पैसा पानी अहिले आउँदैन, पानी आएको बेला सबैको घर घर गएर मैले नै पैसा उठाइदिउँला भनेको यहाँ चाहिँ हाम्रो त्यो समितिले मान्नु भएन र उहाँले पैसा उठाउनु भएको छ 366 जनाको। अब त्यो पैसा समितिकै जिम्मामा होला र त्यो पैसा तपाईँहरू सदस्य बन्नुहुन्छ, 366 जना दुल्लु 8 को हुनुहुन्छ भन्ने मलाई त्यो उहाँले पनि जानकारी गराउनु भएको छैन, मैले बुझेको। यदि त्यो बन्ने अवस्था आयो भने यहाँमा केही हदसम्म चाहिँ समाधान होला।
नत्र अब यहाँ नजिकै लिफ्टिङ गर्ने पनि पानी छैन। अब अरू कुनै सोर्स नभए हुनाले खानेपानीको एकदमै ठुलो समस्या छ। सडकको काम भन्नुभयो, सडकको काम एक वर्ष पहिलादेखि ठेक्का भएर निर्माण चलिरहेको छ। अब मैले पनि जानकारी पाए अनुसार सडक डिभिजनले मलाई असार मसान्तसम्म हामी पिच गरेर सकाउँछौँ भन्थ्यो। अब सडक डिभिजनले पिच असार अब लाग्ने होला, एक दुई दिन असारसम्म गर्ने हो या गर्ने होइन, बर्खामा अब बर्खा लागिसक्यो होला, गर्ने हो गर्ने होइन त्यो सडक डिभिजनले भन्ला। अब हामीले चाहिँ हाम्रो मातहतको योजना पनि होइन, हामीले अनुगमन गर्ने मात्रै हो। त्यो सङ्घीय सरकारको ठेक्काबाट सडक डिभिजन कार्यालय सुर्खेतले सञ्चालन गरिरहेको छ। त्यो सडक पिच भएपछि धुलो धुवाको एकदमै कमी हुनेछ र हामीलाई यातायातमा सहज।
छिटो गर्नु पर्यो भन्नेमा तपाईँहरूको पहल के के रहन्छ, कसरी चाहिँ समन्वय गरिरहनु भएको छ? नगर कार्यपालिकातिरका कुराहरू हुन सक्छन्, तपाईँले अगाडि डेलिगेसन गर्न सक्ने कुराहरू हुन्छन्, के छ वडाबाट के गर्नु?
यसको डेलिगेसनको लागि त पटक पटक म सडक डिभिजन कार्यालय सुर्खेतमा गएर भेटेको छु। त्यहाँको यही साइड हेर्ने इन्जिनियर उहाँलाई पनि पटक पटक चाहिँ कुरा गरिरहेको छु, यो कसरी के हो, हामीले चाहिँ यो वर्ष असारसम्म हामीले धुलो मुक्त हुन्छ र हिलो मुक्त हुन्छ र हामी सरर पिच बाटोमा हिँड्न पाउँछौँ, हामी नागरिकलाई सुविधा हुन्छ भन्ने चाहिँ लाएर हामी धेरैचोटि त्यहाँ निर्माण पक्ष जेपी र अर्को एउटा के भन्ने दुईवटा जेबी छ, त्यसले काम गरिरहेछ। उहाँसँग पनि कोअर्डिनेसन गरेको, कुरा गरेको, उहाँले ल तपाईँ असारसम्म सक्नु पर्ने योजना हो, तपाईँको काम छिटो गर्नु पर्यो, किन ढिलो गर्नुभएको छ भनेर मैले उहाँ निर्माण पक्षलाई कुरा गर्दाखेरि हाम्रो पुससम्म यसको समयावधि छ, पुससम्म समयावधि भइसकेपछि हामीले त्यहाँसम्म काम सम्पन्न गर्ने हो भन्नुभयो। अब सडक डिभिजन कार्यालय हाम्रो यहाँको समस्या छ, यहाँ चाहिँ धुलो कहिले हिलो हुन्छ, त्यस छिटोभन्दा छिटो पिच गर्नुहोस् भनेको छ। केही हदसम्म अगाडि काम पनि बढेको छ, त्यो काम छिटै सम्पन्न हुन्छ भन्ने हामीले आशा व्यक्त गरेका छौँ र त्यसको लागि हामी नगर प्रमुखज्यू, उपप्रमुखज्यू, नगरपालिकाको सम्पूर्ण टिम, हाम्रो प्रदेशको सम्पूर्ण टिम, अन्य निकायहरूमा पनि बेला बेला भन्ने घचघचाउने गर्ने काम गरिरहेको छौँ। हामी सामाजिक सञ्जालबाट पनि घचघचाइरहेछौँ। यो हरेक हिसाबले हामीले उहाँलाई घचघचाएर यो सडक छिटो बन्नुपर्छ। यो बनेपछि दुल्लुमा कनेक्टेड सबभन्दा यो 2 नम्बर क्षेत्रको जोड्ने बाटो यही भएको हुनाले यो छिटोभन्दा छिटो बन्नुपर्छ भन्ने हाम्रो वडा कार्यालयको धारणा छ। अर्को छ सुभद्रा उपाध्यायले केराको रेसा निर्माण किन रोकियो भन्नुहुन्छ। अब हामीले उहाँहरूलाई यहाँबाट पठाएर बतास फाउन्डेसन त्यतिखेर तयार परियोजना थियो, त्यहाँ तालिम गर्नुभएको थियो। तालिम गरेर दुल्लुको 8 नम्बरमा दुईवटा मेसिन केराको रेसा निकाल्ने भएको छ। केरा मात्रै होइन, त्यो केतुकीको पनि रेसा निकाल्छ त्यसले। दुईवटा मेसिन 8 नम्बरमा, त्यसको साझेदारी 30% नगरपालिका र हाम्रो वडा कार्यालयको पनि हो। त्यसो भए हुनाले त्यसमा उहाँहरूलाई सुरुवात गर्नुहोस् र त्यसमा हामीले थप विस्तारको लागि के सहयोग गर्नुपर्छ। उहाँलाई बतास फाउन्डेसनले के भनेको छ भनेपछि 160 रुपियाँ केजी तपाईँ तयार गर्नुहोस्, हामी लिन यहीँ आउँछौँ भनेको छ। तयार मात्रै गरिदिनुहोस्, लिन यहीँ आउँछ भनेर उहाँ सुरुवात गर्नुभयो। म केही दिन त्यहाँ फोटा पनि त्यहाँ मैले राखेको छु सामाजिक सञ्जालमा, उहाँलाई भेटेँ, कुरा गरेँ, उहाँले राम्रै काम गरिरहनु भएको थियो। मैले भने तपाईँहरू कामलाई तदारु तरिकाले अगाडि बढाउनुहोस्, तपाईँलाई थप व्यवस्थापन, यसलाई चाहिँ व्यवस्थित बनाउनलाई घर, मेसिन राख्ने घर होला अथवा स्टोर रुम होला, यी चाहिँ बनाउने म पहल गर्नेछु भनेको। त्यो भनेको केही समयपछि उहाँहरूको कामै रोक्नु भएको छ। अब उहाँले भन्नुभयो हाम्रो आफै साथीहरू बिचमा केही कुरा मिलेन र त्यही भएर रोकिया छ भन्नुभयो। त्यो कुरा के रहेछ, त्यो हाम्रो लागि एकदम स्थानीय कच्चा पदार्थको लागि प्रयोग हुने र एकदमै फाइदाजनक, एकदमै राम्रो, एकदमै त्यो मोडल काम हुने भावनाले त्यसलाई सुचारू गर्नलाई हामी उहाँहरू सम्बन्धित पक्षलाई बस्छौँ। दुईवटा मेसिन चाहिँ एउटा दुवार हाम्रो उपेन्द्र बहादुर खर्तीले राख्नु भएको छ, त्यो त चल्दै चलेको छैन, खोइ मलाई अहिलेसम्म भन्नुभएको छैन, म हेरिरहेको त्यहाँ के अरे प्लास्टिकले बेरेर राखेको हुन्छ, त्यो चलेकै छैन, यताको त चलेको थियो। त्यो चाहिँ दुइटै मेसिन हाम्रो वडाकाले र नगरपालिकाबाट केही सहयोग गरेर चल्छ भने हामी त्यसको लागि प्रतिबद्ध छौँ। मैले के भन्छु भनेपछि हामी यहाँ बेरोजगारी, गरिबी अत्याधिक छ। त्यसो भए हुनाले अब सुभद्राजीले भन्नुभयो मैले तरकारी खेती पनि गरिरहेको छु, अचार पनि गरिरहेको छु, अरू पनि गरिरहेको छु भन्नुहुन्छ। मल्टी सेक्टरल धेरै क्षेत्रमा काम गर्दाखेरि आफ्नो समयले क्षमताले नभ्याउन सक्छ। त्यही भएर एउटै सेक्टरमा काम गरी सफल भइन्छ र एउटै सेक्टर कुन आफूलाई दीर्घकालीन रूपमा प्रयोग हुने त्यही नै रोजेर काम गर्नुहोला र त्यसमा वडा कार्यालय र नगरपालिका सहयोग गर्न प्रतिबद्ध छ। हस्, धन्यवाद।
समस्या हुन सक्छन् घरमा, त्यस्ता समस्याहरूलाई त समाधान गर्न नसकिएला तत्कालै, र अन्य कुनै गाउँ घरमा नभई नहुने आधारभूत आवश्यकताका कुराहरू हुन सक्छ। दिन्छौँ सल्लाह सुझावका जवाफहरू। यसरी नै तपाईँ वास्ता पनि हुन सक्छ, किनकि त उहाँहरूले के भन्नुभएको छैन, सेवाग्राहीहरूले सबै राम्रो भएर नै त होला भनेर पनि भन्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूले थप केही छ पछाडि आउनुभएको छ, तपाईँका केही समस्याहरू छन् भने भन्नुहोस् है। छैन छैन भने
यसमा केशवजी एकैछिन उहाँलाई मैले के भन्छु भनेपछि तपाईँहरूको गुनासो राखेपछि अथवा यहाँको अध्यक्ष, सचिव अथवा सदस्यहरू अन्य सरकार यो काम गरेर मलाई खुसी लाग्यो, यसको लागि वडा कार्यालय नगरपालिका धन्यवाद छ, त्यो पनि भन्न सक्नुहुन्छ।
हो, यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। र अध्यक्षज्यू, यहाँको कार्यकाल एकदम राम्रो हुनेछ र अहिलेसम्म राम्रो भइरहेको छ, राम्रा गतिविधि गर्न सफल हुनुभएको छ, हामी खुसी छौँ। फेरि पनि तपाईँ नै अध्यक्ष भइदिएको भए अध्यक्ष रिसाउनु भयो होला, अब त मसँग बोल्नुहुन्न होला, उहाँको यस्तो कुरा मैले खोलिदिएँ भनेर तपाईँहरू डराउनु पर्ने कुरै छैन। ढुक्कको साथमा आफ्नो प्रश्न राख्नुहोला। अझ तथ्यमा आधारित रहेर राख्नुभयो भने कुनै कुराहरू त्यस्तो नराम्रो भएकै प्रमाणसहित छ भने त्यो कुरालाई पनि बाहिर ल्याइदिनु होला। कृपया हामीले यो भनिरहँदा तपाईँहरूको मनमा पनि लाग्यो होला अब त भन्नुपर्छ भनेर। हामीले तपाईँहरूले अब के कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँहरूका सल्लाह सुझावहरू जति आउँछन्, साँझ 7 बजेसम्म पनि तपाईँहरूका प्रश्नहरू आयो भने हामी सवाल जवाफ गर्नको लागि एकदम तयार छौँ भन्ने आशा थियो, तर धेरै विषयवस्तु आएनन्। जति जनसहभागिता रह्यो त्यति सवाल जवाब भएन आजको कार्यक्रममा। लाग्छ सबै कुरा।
नाम गीता सार्की।
गीता सार्की पौवा टिप्दिनुहोस् है सचिवज्यू।
समस्या मेरो थाहा गर्छ। अरे काजी आया बजेटको भाता मिल्ने भने भाता अन्ति फालिदिनु भयो। अब अहिले घर तिरेर आउन सोच्छ, थाहा गर्छ खै अब अहिले मिल्ने भन्नुहुन्छ, अब मिल्ने कहिले हो?
घरमा काम गरेर खान सक्ने कतिजना को को हुनुहुन्छ?
कोही हुन्न, कोही छैन, म मात्रै छु।
एक्लै हुनुहुन्छ?
हजुर।
घर चुहिरहेको अवस्था छ, जीर्ण अवस्थामा छ। वडालाई अहिलेसम्म निवेदन गर्नुभयो कि नै मलाई सहयोग गर्नु पर्यो भनेर?
अरे निवेदन गरे सान असान त्यो बेला आज मिल्छन् हुन्थे खोइ अब
असार मसान्तको बेला मिल्छन् भन्नुभयो अध्यक्षले।
अहिलेसम्म भएन।
कतिपटक आउनुभयो वडामा?
अहिलेसम्म भएन।
असार मसान्त आउँदैछ, नआत्तिनुहोस्। अध्यक्षले आफै भन्नुभएको पनि हुन पनि सक्छ। अहिले के भन्नुभयो?
उहाँले के भन्नुभयो भने एकैछिन सुन्नुहोस् त, आफूले क्वेसन गरेपछि त्यसको जवाफ पनि सुन्नुपर्छ, चित्त नबुझे फेरि क्वेसन पनि गर्नु सक्नुहुन्छ। गीता सार्कीले भन्नुभएको कुरा ठिकै हो होइन, उहाँको पौवा नजिकै घर हो होइन। त्यो सुरक्षित नागरिक आवास के हुन्छ भनेपछि नेपाल सरकारले लिएको कार्यक्रम हो। नेपाल सरकारले दुल्लु नगरपालिकालाई कति चाहिन्छ तपाईँलाई भनेर पहिला एकचोटि माग गरेको रहेछ। माग गरिसकेपछि 316 घर दुल्लुमा आवश्यक छ भनेर त्यो चाहिँ पहिला माग पठाउनु भएको रहेछ। मेरो साहब र मेरो पनि हिजो त्यही विषयमा छलफल, यहाँ त्यो बजेट हेर्दै हुनुहुन्थ्यो छलफल, यो सुरक्षित नागरिक आवास पैसा जिरो छ दुल्लुमा, यो किन भयो त भनेर छलफल भइसकेपछि पहिला सुरुमा यहाँ 316 मात्रै घर खरको छ, यो पाता लगाएपछि खरमुक्त हुन्छ दुल्लु, छाना के अरे सुरक्षित छाना हुन्छ भनेर 316 मात्रै माग गरेको रहेछ। 316 पनि हामी निर्वाचित हुनुभन्दा पहिल्यै बाँडिसकेको रहेछ। बजेट पछिल्लो वर्ष 2 वर्ष आएर तिरियो, तर त्यो 78-79मै बजेट बाँडिसकेको रहेछ। खासमा नगरपालिकाबाट प्रत्येक वडामा 24-24वटा घर भनेर बाँड्या रहेछ। बाँड्यामा हामीले चेन्ज गर्ने नयाँ थप गर्ने कसैलाई गरेका छैनौँ। त्यसमध्ये जति हुनुहुन्थ्यो हामीले उहाँहरूलाई त्यही बजेट कार्यान्वयन गरेर उहाँले बनाउनु भएको हो। जो एकजना शेरबहादुर दमाई भन्ने हुनुहुन्थ्यो, शेरबहादुर पौवाको, हामीले चेन्ज गरे भनेको उहाँ चाहिँ सबै परिवार इन्डिया, उहाँले घर बनाउन नसक्ने भन्नुभयो र त्यही टोलको अर्को हाम्रो भीमबहादुर दमाईलाई परिवारलाई हामीले चाहिँ त्यो उहाँकै टोलको अर्कोलाई दिइदिनुहोस् भनेपछि त्यो मात्रै निर्णय गरे। र पछि 42वटा घर दुल्लु नगरपालिकामा बनेनछन्, 42वटा घरमा छाना लगाइनेछ। त्यो छाना नलगाइसकेपछि त्यो 42वटा प्रत्येक घरमा प्रत्येक वडामा 3-3वटा बाँड्न पाउने भनेपछि हामीले 3वटा मात्रै बाँड्न पाएको छौँ अहिलेसम्म, हामी निर्वाचित भइसक्यो अहिलेसम्म। अब आगामी यो वर्ष आउला, असारमा आउला आउला भनेर हामी पर्खिरहेको थियौँ। यहाँ नगर दुल्लुको नगरपालिकाको कोटा फुल भइसकेको छ भनेको यहाँभन्दा बढी छैन भनेर पहिले नै सुरुमै मागेर चाहिँ हामीसँग 1000 छन् भनेको थियो, अरू अहिले 600 आउँथे। तपाईँ जस्तै धेरै, तपाईँको त थाहा छ, यहाँ त खर्का छाना पनि छन् धेरै। मैले के अरे यहाँ लेखाजोखा गरेर राखेको छु, खर्का पनि छन्।
गीता सार्की जस्तो एकदम दयनीय अवस्था भएको मान्छेलाई दिन सक्ने कार्यक्रम वडाले यति बेला जो तपाईँहरूको यो पुँजीगत जुन बजेट आउँछ त्यो अनुसारको कार्यक्रम बनाउन मिल्ने हुन्छ कि हुँदैन, के हुन्छ त्यसमा, के क्याटेगोरी राख्न सकिन्छ कि सकिँदैन?
हामीले गीता सार्की जस्ता मान्छेहरूलाई दिएको पनि छौँ। हामीले नगद अनुदान बाँड्दाखेरि उहाँको नाम पनि थियो, त्यो कार्यक्रममा उहाँलाई हामीले सम्बोधन गरेका छौँ। हामीले हाम्रो वडाबाट गर्ने सेवा, बाँड्ने सेवा सुविधा के अरे दिने सेवा सुविधाहरूमा विपन्न वर्गलाई एकदम प्रायोरिटी गरेका छौँ। त्यसमा तपाईँलाई के भनौँ, 104जनालाई हामीले नगद क्यास तयार नेपालसँग गरेर नगद क्यास बाँडेको, त्यसमा 54जना दलित समुदायका व्यक्ति हुनुहुन्थ्यो, 8जना अपाङ्गता क्षेत्रका व्यक्ति हुनुहुन्थ्यो। तपाईँलाई जनता आवासको घर हेर्न सक्नुहुन्छ, यहाँ बमबाजी यहाँनिर हुनुहुन्छ, उहाँको बाइट लिन सक्नुहुन्छ। उहाँको श्रीमान श्रीमती दुइटै क वर्गको दृष्टिविहीन अपाङ्गता हुनुहुन्छ। यहाँभन्दा अघिल्लो वर्ष कस्तुरा नेपाली हुनुहुन्थ्यो रोकावडा बस्तीमा, हाम्रो पत्रकारज्यूले पनि त्यहाँ गएर हेर्नु भएको थियो। 5वटा बच्चा भएको, श्रीमान नभएको, अर्काको घरको गोठमा गएर बसिरहनु भएको थियो। उहाँलाई हामीले ल्याएर घरमा ल्याएर घर बनाएर घरमा बसाल्यौँ। त्यही वर्ष नै हामीले त्यो गढी टोलमा झुमा दमाई हुन्, के नाम उहाँको ठ्याक्कै मलाई थुमा दमाई हुनुहुन्थ्यो। उहाँको पनि श्रीमान इन्डियामा डेथ भएको, अर्काको घरमा बसिरहेको, एकदमै दयनीय अवस्था, कठिनाइ अवस्था देखेर उहाँलाई नै हामीले जग्गा पनि थिएन उहाँको नाममा, उहाँ कस्तुराको त जग्गा ससुराको नाममा थियो, नामसारी गरेर हामी सबै प्रोसेस गरेर हामी त्यसको लागि विशेष धन्यवाद रोकावाडा टोल विकास संस्थाको अध्यक्ष दुर्गा सार्कीलाई दिनुपर्छ। उहाँले त्यो सम्पूर्ण सहजीकरण, नागरिकता पनि थिएन, कस्तुरा सार्कीको नागरिकता पनि थिएन, जग्गा नाममा पनि थिएन, अर्काको गोठमा बसिरहनु भएको थियो। उहाँलाई हामीले जग्गा ल्याउनेदेखि लिएर नागरिकता बनाउनेदेखि लिएर उहाँको घर बनाएर उहाँको घरमा बच्चा बच्चीलाई त्यहाँ सुरक्षित रूपमा बस्नु भएको छ। र त्यहाँ त्यो टोलमा पनि उहाँको जग्गै थिएन। नभएपछि के अन्त हामीले कोअर्डिनेसन गरेर हामीले यहाँका केही बौद्धिक व्यक्तिसँग छलफल गरेर उहाँको भिनाजुले 130 वर्गमिटर जग्गा दिन लाएर त्यो जग्गामा नै शौचालय र घर निर्माण गर्ने काम गरेका छौँ। त्यसो भए हाम्रो दस्तावेजहरू हेर्नुहोस्, अधिकांश दस्तावेज हामीले चाहिँ दिने सेवा सुविधामा विपन्न दलित समुदायको, गरिब समुदायको धेरै पर्नुहुन्छ। त्यसमा विश्वस्त हुनुहोस्। हामीले डाटा पनि छ, डाटा हेर्नु होला, होइन हामीले यहाँ भनेको भरमा भन्दा पनि हामीसँग तथ्याङ्कै छ।
सम्म जवाबदेही वक्ताहरूले केही कुरा भन्न पाउनु हुनेछ भन्ने लागेको छ। तपाईँका के छन् समस्या भन्नुहोस्।
छोटो
म छु सर, यहाँ ठिक हुन्छ। धन्यवाद सर। मेरो नाम बमबहादुर मिजार, दुनपा 8 पौवा हो घर। मेरो गुनासो खासै केही छैन।
टिप्दिनुलाई सल्लाह सुझाव गुनासो भयो भने टिप्नु, सल्लाह सुझाव भयो भने टिप्नु।
म खास यो 8 नम्बर वडालाई धन्यवाद दिन आएको हो। हामी दुवैजना दृष्टिविहीन थियौँ, यहाँ सबैजनालाई थाहै भएको कुरा पनि हो। त्यसमा अब हामी एकदमै पाटाको घरमा बसिरहेको थियौँ। हजुरहरूले देखिरहनु भएको थियो, हाम्रो वडादेखि नगर वडा सम्पूर्ण सरहरूले सहयोगमा हामीलाई बनाइदिनु भएको थियो। नेट पनि यो पूर्व आधार विकास कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। अनि त्यहाँबाट यो हाम्रो अर्को एभरेस्ट क्लबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को छ हाम्रो वडाबाट मलाई 50,000 सरहरूले छुट्याइदिनु भएको थियो। वडा अध्यक्ष चाहिँ यहाँ 8 नम्बर वडाले यो के अरे हाम्रो अगरबत्तीको लागि त्यो अहिलेसम्म मैले चलाइरहेको छु। र अझ मैले थप यसमा के भन्न खोजेको भने हाम्रो अगरबत्ती लगायत मोमबत्ती पनि बनाउन पाएको भए सिप तालिम त मैले गरेर रेडी भएको छु, तर त्यसलाई पनि अगाडि लिन पाएको भए झनै राम्रो हुन्थ्यो। र 8 नम्बर यो हाम्रो बालेश्वर अपाङ्गता सबलम्ब समूहको म अध्यक्षको कारणले हामी जस्तै भएको सम्पूर्ण अपाङ्गता भएका भाइ बहिनीहरूलाई एकै ठाउँमा लिएर सिपमूलक कार्यक्रम गरी सबैको जीवन निर्वाह हुन्छ कि भन्ने त्यो कार्यक्रम बनाउनको लागि मोमबत्तीको लागि र अगरबत्तीलाई अलि अगाडि बढाउन पाएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
मोमबत्ती उत्पादन गर्ने म तालिम प्राप्त पनि हो, गर्न सक्छु भन्नुभएको छ। मोमबत्ती उत्पादन गर्न सकेको भए आफ्नै ठाउँमा फाइदा सबैलाई हुने थियो, किनकि हाम्रो ठाउँ भनेको दिनमा सयौँ पटक बत्ती जाने समय हो। बत्ती गएको बेला हामी मोमबत्ती खोज्न जान्छौँ, पसल पसलमा जान्छौँ। त्यो यही उत्पादन भयो भने सस्तो पनि हुने, राम्रो गुणस्तरीय पनि हुने। त्यही भएर त्यसमा पनि उडाले केही सहयोग अझै गर्न सक्थ्यो कि गरेकै छ, हामी खुसी छौँ भन्नुभएको छ।
लौने पनि छैन, छोरो पनि छैन। नाउ जुना जुनाहर्की मेरो कोही होइन। म दुईवटी छोरी छन् पहिला छन्, म एक्लै हो, घर पनि छैन।
के गरिदिनु पर्यो?
घर छैन, कसको घरमा बस्नु भएको छ कि झुपडी छ?
छोरीका घरमा बसेको छु।
छोरीको घरमा पहिलो गयो कि छोरीको घरमा बस्नु भएको छ? अब के चाहनुहुन्छ, के माग्नुहुन्छ वडाबाट?
मलाई घर चाहियो, पाता चाहियो, सकियो। कोही रिसाउनन्, कोही केही भननन् है।
घर कतापट्टि छ तपाईँको? पौवातिर हो?
बुहारीहरू पनि जेठाज्यूको
तपाईँको आफ्नो नाममा जग्गा छ कि छैन?
छ, जग्गा छ,
जग्गा छ, घर चाहियो।
जग्गा छ, घर छैन?
घर चाहियो।
ल हुन्छ
हुन्छ, यो सम्भव छ या छैन? हामी
नमस्कार, तपाईँलाई नमस्कार है। एउटा अहिलेसम्म हाम्रो दिदीबहिनी भाइहरू एउटा अहिले यत्रो साल मात्र 72 सालको एउटा हाम्रो भाइ बहिनीहरूलाई यत्रो लड्दा लड्दा हाल्ने भएर अब अहिले हामीले एउटा गरिबीलाई जग्गा छैन, बारी छैन, हामी समस्या भएर हामी दुःख पऱ्यो, हामी कसरी कुन ठाउँ कसरी माग गरौँ भनी सोचिरहेका छौँ। किन आज हामीले यत्रो नाम लेखेर पनि किन बाहिर पाल्न दिउँला भनेर नाम लेखेर आज हाम्रो तबलाई कुखुरा पाएर पटक पटक दिने, हामीलाई दिएको कुखुरा पनि नपाइने, न बाख्रा पाल्न नपाइने किन?
बाख्रा कुखुराको
तर हामीले त्यो एउटा 8 नम्बरको हामी तलकबहादुर नामको एउटा गहिरोको ठाउँ हामीले जग्गा नपाएर आज हामी समस्या भएर हामी भोक भोकै बसेको छौँ।
हुन्छ। नाम भन्नुहोस् त हजुरको नाम।
लौ हेलो।
भएन र आवासीय यो वर्ष हुन्छ कि हुँदैन, समानुपातिक समावेश भएन। अहिलेसम्म दलित लक्ष्य दलितहरूको समानुपातिक समावेश ठुलो आयोजनामा किन समावेश हुँदैन? अध्यक्षज्यू, नाम टङ्क सुनार।
नाम सहित भन्नुहोस् त।
सबैलाई मेरो नमस्कार। म उपेन्द्र बहादुर खत्री, 2 नम्बर 8 दुवारी शाखा टोलदेखि। मेरो प्रश्न वडा अध्यक्षज्यूलाई मात्र हो है। मेरो प्रश्न वडा अध्यक्षज्यूलाई, आजसम्म वडा अध्यक्षज्यू दुवारी शाखादेखि सन्तुष्टि हुनुहुन्छ हो? सन्तुष्टि हुनुभयो, तपाईँले जनतालाई त सन्तुष्टि गर्न सक्नु पाउनुभयो नि। के कति कामले सन्तुष्टि पार्नुहुन्छ? अब तपाईँको कार्यकालभरि कति वर्ष बितिसक्यो, अबभन्दा पछिको कार्यकालभरि के के गरेर सन्तुष्टि पार्नुहुन्छ? शिक्षा, खानेपानी, कृषि। ल, यति नै मेरो जवाब।
त्यतिको आवश्यकता हो त्यहाँ। त्यो के के कार्यक्रमहरू भए, के कार्यक्रम हुन्छ भन्ने प्रश्न हो।
त्यति काम। के के कार्यक्रम गरिसक्नुभयो, के कति गर्ने विचार छ?
शिक्षा, स्वास्थ्य, कृषिमा।
कृषि।
सुनार।
माइक बन्द छ कि मान्छे के छ? ल भन्नु त।
मेरो नाम विष्णा सुनार, म यहीँ पौवा बस्छु। तल नाराघाट हाम्रो पनि यो कुलाको योजना छैन, बोट हाल्ने हामी सब यहीँ हाल्छौँ, सबै यहीँ हेर्ने। तल 9 नम्बरमा माथि बोट हाल्ने, सब माथि हेर्ने। हामी कुलाको योजना दिन्न भन्छन् हाम्रो।
माग्नुभयो तपाईँले कुलाको योजना कहिले काहीँ?
नाइ, यहाँ कुलाको योजना मागेपछि तल 9 नम्बरमा जाने भन्नुहुन्छ, 9 नम्बरमा गएपछि 8 नम्बरमा माग्नु। तपाईँहरूले हामीलाई बोट,
तपाईँ 8 नम्बर बासी कि 9 नम्बर बासी?
हाम्रो यहाँ 8 नम्बरमै बस्छौँ हामी।
तपाईँको जग्गा 9 नम्बरमा छ।
नाइ, हाम्रो यहाँ 8 नम्बरमै छ।
अनि 8 नम्बरले 9मा जाने एकैछिनपछि हामी सोध्नेछौँ। अरू केही छ?
खेत हाम्रो नाराघाट छ।
नागा जग्गा 9 नम्बरमा पर्छ?
9 नम्बर त पर्छ, त्यो त मलाई थाहा छैन। अब यहाँ तल गएपछि यहाँ जाने भन्छन्, यहाँ आएपछि तल जाने भन्छन्, यहाँ कुलाको एकजना यहाँ मागेपछि पादुका माग्ने भन्छन्, पादुका गएपछि अब यहाँ जानु भन्छन्। हामी कहाँ जाने तल कुलाको एकजना माग्न?
ल
बोट हाल्नेलाई हामीले यहाँ हाल्ने, यहीँ वडा अध्यक्षलाई सबलाई यहीँ जिताउने, हामीलाई पानी त चाहियो त कुलाको एकजना। हामीले बरु अस्ति भर्खरै 5000को पाइप किनेर तल बिउ राखेको छौँ हामीले।
हुन्छ, त्यो कुरा उहाँले चाहिँ दिनुहुन्छ, किनभने अघि पनि कुरा उठेको छ, जस्तै भन्नुभएको छ कि भैरवी 8 नम्बरको योजना तर भैरवीवासीका लागि पनि हालिदिएको कुरा अघि उठेको छ, यो कुरा हामी उठाउँछौँ।
उहाँको भोट खेर जानु भएन है, हाम्रो पनि भनाइ त्यो हो। हुन्छ, अब हामी कुलाको कुरा आयो।
अपाङ्गता समूहको सदस्य हो, त्यसको अध्यक्ष बमबहादुर मिजार हुनुहुन्छ। अब हामीसँग हातेमालो परियोजना भन्ने छ, यो अपाङ्गता क्षेत्रमा काम गर्ने। त्यो समूहमा बसेर उहाँले निर्णय गरेर ल्याउनु भएको छ। हामीलाई केही कार्यक्रमहरू गर्नु पर्यो, के कार्यक्रम गर्ने भनेपछि कुखुरा पालन बाख्रा पालन गर्नुहोस् भन्नुभएको छ। गर्छौँ भनेर यहाँ उहाँले आफ्नो समूहबाट निर्णय गरेर यहाँ वडामा ल्याउनु भएको छ। त्यो हामी अब बजेटको कुरा के हुन्छ भने असार मसान्त मात्रै बजेट विनियोजन हो, पुसमा चाहिँ केही चेन्ज फेन्ज भयो मात्रै, परिवर्तन भएपछि मात्रै गर्ने हो। अब यो वर्ष उहाँको माग आएको छ, उहाँको के अरे समूहबाटै। उहाँलाई टलकबहादुर सिंहलाई व्यक्तिगत रूपमा भन्नुपर्दा धेरैचोटि हामीले सहयोग गरेका छौँ। के मामलामा सहयोग गरेका छौँ भनेपछि नगद अनुदान बाँड्दाखेरि पनि उहाँलाई समेटेका छौँ। जो 21,500 हुन्छ त्यसमा हामीले उहाँलाई समेटेका छौँ। त्यो मात्रै होइन, उहाँको दुइटै बच्चा बच्ची सेफ हाउसमा थियो दैलेख, एकजना हाम्रो भक्तपुरमा के हो अस्तिको नाम के हो त्यसको संस्थाको नाम, जस्तै एउटा समथिङ संस्था, चाइल्ड प्रोटेक्सन संस्था हो, बाल संरक्षणवाला संस्था। त्यो संस्थामा छोरा पढिरहेछ। त्यो संस्थाको मानिस आएर अस्ति घरमै नै मैले नै आफै गएर भेटाइदिएर उहाँहरूले आफ्नो छोराछोरीको फोटासहित त्यहाँ ल्याएर दिनुभएको छ। घर परिवारको अवस्था के छ भेट्नु भएको छ। उहाँको छोरा भक्तपुरको एउटा चाइल्ड प्रोटेक्सन अथवा बाल संरक्षण गृहमा पढिरहेको छ र छोरी पनि उहाँको चाहिँ अलि अपाङ्गता नै भएको हुनुहुन्छ। उहाँलाई पनि हामीले अपाङ्गता कार्डदेखि लिएर नगरपालिकाको हरेक सेवा सुविधामा जोड्ने, उहाँले सेवा सुविधा पनि जोड्नु भएको थिएन, त्यो सेवा सुविधामा जोड्ने काम पनि गरेका छौँ। उहाँलाई म के भन्छु भने तपाईँहरूको जग्गा छैन, घर छैन भन्नुभयो, मैले घर पनि हेरेको छु, जग्गा पनि छ। उहाँ सम्पन्न त्यहाँको जग्गा र घरको हिसाबले धेरै राम्रो घर छ, धेरै राम्रो ऊ छ, के अरे जग्गा छ, तर जग्गा सबै माथिमा बेच्नु भएको छ। अनि घर चाहिँ सिङ्गल छ, उहाँले दुई तलाको घर छ। म घरमै गएर मसँग फोटो पनि छ, मैले घर हेरेको छु। उहाँलाई त्यस्तो अरू आवश्यकता केही छैन। उहाँ एकदमै काम गर्न पनि सक्नुहुन्छ, काम गरि पनि रहनु भएको छ। उहाँको समस्या एक छ, के छ भने चाहिँ अस्ति ठकुरीबाट म जाँदाखेरि उहाँ मलाई सागर भाइले फोटो पठाउनु भएको थियो, अत्याधिक मदिरा सेवन गर्ने, एक दिनमा 800 कमाउँछ भने 800 होइन 1000 थप त्यहाँ खाएर बराबर गर्ने। यहाँ फोटो पनि छ मसँग। अब घरमा गएको, घरमा समस्या छ, उहाँको श्रीमती पनि एकदमै अपाङ्गता, उहाँ सुझबुझ त्यति धेरै छैन, मैले हेरेको।
छैन
चामल लियो भने उहाँले चामल लिएर जानुहुन्छ अरे, कसले कुनै दिन एक पाती चामल पनि पकाएर छोडिदिनुहुन्छ अरे, सबै पकाएर घरमा जति छ सबै पकाइदिनु, एकै दिन पकाएर त सकिने भयो त्यो। अब त्यो उहाँहरूको अपाङ्गता भएको त्यो समस्या छ। तर उहाँलाई सल्लाह सुझाव के छ, तपाईँलाई रोजगारी कहाँ कहाँ काम गर्नुपर्छ, हामीले कहाँ भनिदिनुपर्छ काम गर्न, अरू सेवा सुविधामा उहाँलाई बाख्रा पालनको लागि निर्णय भएर आएको छ भने त्यस कुरामा पनि हामी वडा कार्यालयबाट सम्बोधन गर्न तयार छौँ। तर हजुरलाई मेरो एकदम एकदम अनुरोध के छ भने हजुर धामी पनि हो, तपाईँका लागि चाहिँ भैरवी गाउँपालिकादेखि त्यहाँ उहाँसम्म पनि गएको हो, तर धामी मान्छेले मदिरा सेवन गर्नुहुन्न, नगर्नु होला अबदेखि है।
रक्सी खानु भएन।
र तपाईँको के के चाहिन्छ त्यो काम हामी गर्न तयार छौँ। दलित समावेश भएनन् भन्नुहुन्छ, समावेशी भएन भन्नुहुन्छ। ठुला आयोजना भनेको सबै ठेक्का प्रक्रियाबाट जान्छ। ठेक्का प्रक्रियामा एकदमै प्रतिस्पर्धात्मक तरिकाले काम त्यसले जसले सबभन्दा कममा राम्रो काम गर्छु भन्नु त्यसले लिन्छ, त्यसमा समावेशी हामीले बनाउन सकिन्न। नगरपालिकाको 20 लाखभन्दा माथिका योजना टेन्डर प्रक्रिया जान्छन् भने प्रदेशका 30 लाखभन्दा माथिका सबै योजना टेन्डरमा जान्छन्। त्यसो भए हुनाले ती ठाउँ त्यसका बावजुद पनि हामीले धेरै ठुला योजनामा 60, 70, 75 लाखका योजनामा पनि पदाधिकारीमा समावेशी समुदाय, दलित समुदायकै साथीहरूलाई हामीले बनाएका छौँ, काम गरिरहनु भएको छ। र युवा लक्षित कार्यक्रमको विषयमा हामीले युवा लक्षित कार्यक्रमहरू विभिन्न 16 देखि 24 वर्षका 7 जना युवा युवतीहरूलाई तालिम दिएर व्यावसायिक सिप दिएर उहाँहरूलाई 10 दिनको तालिम पनि दिएका छौँ। उहाँहरूलाई नगद स्टार्टअप बिजनेस सुरुवातको लागि 127,000 रुपियाँ पनि दिएका छौँ। त्यो व्यवसाय मार्फत उहाँलाई सम्बोधन गरेका छौँ। अब उहाँले खेलकुदको कुरा गर्नुभएको छ, खेलकुदमा विभिन्न खेलकुदमा जाँदाखेरि हामीले सहयोग गरेका छौँ। सामग्री पनि अस्ति खेलकुदको सामग्रीहरू भलिबल नेट जालीहरू किनेर त्यो पनि वितरण गरेका छौँ। हामीले ठुला खेलकुद आयोजना गर्न सकेका छैनौँ। आगामी वर्षमा अब हामीसँग यो मन हुँदाहुँदै पनि बजेटको एकदम 25 लाख रुपियाँ छ। 25 लाखले खेल खेलाउँदाखेरि 5 लाख जति लाग्दो रहेछ। यसो 5 लाख विनियोजनै हामीले वडाबाट गर्न नसकिरहेको अवस्था छ। अब आगामी वर्ष हाम्रो बजेट सिलिङ एक तरिकाले आएको छ, त्यो हिसाबले सम्बोधन युवाको खेलकुद कार्यक्रममा सम्बोधन हुने तरिकाले हामी गर्नेछौँ। भन्नुभयो सन्तुष्ट कसरी बनाउनुहुन्छ भन्नुहुन्छ।
शिक्षा, स्वास्थ्य, खानेपानीको के शिक्षा, स्वास्थ्य र कृषि, अनि त्यहाँ तिनवटा विषयहरूको कुनै पनि योजनाहरू अहिलेसम्म गएनन्। अब तपाईँको आफ्नो कार्यकालमा थप के गर्ने विचार छ? अबको 1-2 वर्ष, करिब 1.5 वर्ष भन्नुभएको छ। मुख्य प्रश्न
अब यसमा उहाँले प्रश्न गर्नुभएको छ, मैले अघि नै भने तपाईँ कृषिमा के गर्नुहुन्छ भन्नुभयो। उहाँले फर्म पनि दर्ता गर्नुभएको छ। हामीले केराको रेसा उत्पादन गर्छु भने मेसिन पनि लिनुभएको छ। मेसिन केराको रेसा र केतुकीको रेसा उत्पादन गर्ने मेसिन भनेर कृषि क्षेत्र त होला नि। कति केजी उत्पादन भयो? उहाँ त्यो टोल विकास, दुवारीचका टोल विकासको उपाध्यक्ष पनि हो। बरु उहाँलाई प्रश्न म गर्न चाहन्छु, केराको रेसा तान्ने मेसिनबाट कति केजी रेसा उत्पादन भयो, केतुकीको रेसाबाट कति केजी रेसा उत्पादन भयो?
कति उत्पादन गरेर कति कमाउनु भयो त के छ?
के गर्नुभएको छ?
अल्झिने भाँडा मात्रै रहेछ। त्यो अल्झाउने लाग्नु भयो कि हामी कृषि क्षेत्रका मान्छे हौँ, यो छोडिदिनु, यो मेसिन फिर्ता लिन वडाले चाहन्छ भने लिन चाहन्छु, तर त्यो अल्झिने भाँडा भयो, त्यो अल्झिन चाहन्नौँ हामी।
फाइदा छैन।
हामी कृषि क्षेत्रका मान्छे हौँ, हामीसँग फर्म
ए ठिकै छ, त्यसो भने छैन भने अन्य क्षेत्रमा काम गरौँला। अब कृषि क्षेत्रको काम भन्नुभयो, हामीसँग एकदमै लिमिट स्रोत छ। हामीले विभिन्न समयमा यो सिँचाइ पाइप भनेर बाँड्या, त्यो पनि बाँडेका छौँ। त्यो
थप केही योजना ल्याएर एउटा पेस गर्नुभयो तपाईँले, यो कार्यक्रम कस्तो भनेर गर्नुभयो कि भएन? त्यो पनि
उहाँको टोल विकास नै निष्क्रिय छ।
तपाईँको आफ्नो कृषिको तर्फबाट तपाईँले व्यक्तिगत रूपमा पनि फर्म दर्ता गर्नुभएको छ भने फर्मबाट केही दिनुभयो, केही योजना दिनुभयो, पेस गर्नुभयो कि भएन?
उहाँको फर्मको लागि हामीले अस्ति नै वडाबाट सिफारिस गरेर नगरपालिकाबाट कृषि औजार वितरणको लागि आउनुभएको थियो। उहाँले हामीले सिफारिस गरेर नगरपालिका पठाएको छौँ। त्यहाँ उहाँको केही सम्बोधन होला। व्यक्तिगत रूपमा र सामूहिक रूपमा हामीले त्यो क्षेत्रमा धेरै काम गरेका छौँ। के काम गरेका छौँ भनेपछि उहाँले जो उहाँ जहाँ बस्नुहुन्छ दुवारी चाका क्षेत्र, त्यसमा त्यो धेरै समय पहिलादेखि बाटो खोला नपुगिरहेको अवस्था थियो।
त्यो छुट्यो, त्यो छुट्टीको माथि त्यही पनि लास्ट थाहा पाइहाल्छ।
त्यो खोला पुगाउने काम हामीले गरेका छौँ।
त्यसलाई त्यो माथि हाल्नु,
प्रदेश सरकारको बजेटमाबाट हामीले
अलि माथि ल्याएर हाल्दैन।
त्यसलाई खोला पुगाउने काम गरेका छौँ। त्यहाँको चौतारा बनाउनेदेखि लिएर मन्दिर बनाउनेदेखि लिएर खानेपानीको मुहानको सोर्स नै नभएको हुनाले खानेपानी बनाउन सकिरहेको छैन।
होइन होइन होइन, त्यो माथिको माथिल्लो माथि हाले हुनाले माथि छुट्यो, माथि हाल्नु।
तपाईँले मुहान हामीसँग निश्चित घर बनाउने चाहिँ निश्चित घरलाई खानेपानी बनाउने मुहान चाहियो। दुईचोटि गएर हेलबिडा हाम्रो साथीहरू हामी सर्वे गरिसक्यौँ, त्यहाँ 15 घर 10 घरलाई पनि पुग्ने पानी हुन्न एउटा मुहानमा। साना साना मुहानहरू छन्, साना साना 10वटा मुहान चाहिँ गरेर एउटा काम गर्न नसकिने र ठुलो सोर्स नभएको हुनाले लिफ्टिङ पनि गर्न नसकिने भएको हुनाले त्यहाँ खानेपानीको चाहिँ काम गर्न सकिरहेको अवस्था छैन। कडाली लिफ्टिङ खानेपानीले सबै घर त्यो पुग्ने गरी पाइप चाहिँ वितरण हालेको छ पनि आयो, त्यहाँ पनि सम्बोधन होला।
मूल संरक्षणको लागि त्यो सानो सानो मूलहरू भन्नुभयो, त्यो मूल संरक्षणको कार्यक्रमहरू पनि के गर्न सकिन्छ कि कस्तो सम्भावना के हेर्नु भएको छ हजुर गएर
मूल संरक्षणको लागि काम गर्न सकिन्छ। मैले त्यहाँका धेरै मूलहरू हेरेँ, प्रत्येक मूलमा प्रत्येक घरमा पाइप गइरहेछ।
मूलबाट सिधै?
त्यो त्यो व्यक्तिगत जस्तो छ। त्यहाँ मूल संरक्षण हामीले व्यक्तिगत दिने हुन्न, सामूहिक दिने हो। सामूहिक खालको चाहिँ 5-7 घरले प्रयोग गरिरहेछ भने हामीले त्यहाँ मूल संरक्षण गर्न सकिन्छ, त्यसमा नसकिने कुरै छैन। सानो बजेट लाग्छ, त्यसमा गर्न नसकिने कुरै छैन।
व्यक्तिगत भन्दा पनि सामूहिक रूपमा
र अहिले नै त्यहाँ बाटो एकदमै जान अप्ठ्यारो भयो, गाह्रो भयो भनेर त्यो मोड एकदमै अप्ठ्यारो मोड छ, एस मोड जस्तै छ। त्यो मोडमा चाहिँ पिसिसी नै गरेर त्यहाँ गाडी आवत जावत, अटो, बाइक सबै कुरा आवत जावतको लागि हामीले काम गरिरहेछौँ। अरू केही छ?
अहिलेसम्म भइआएका विकास बजेटहरूको हामीलाई त्यो इस्टिमेट सहित हामीलाई उपलब्ध गराइदिनु होला भनेर हामीले एउटा डेलिगेसनसम्म पनि दिएका थियौँ र त्यो पनि बेला बेलामा भन्दा पनि अहिलेसम्म उपलब्ध हुन पाएको छैन। एउटा कुरा त्यो छ। र अर्को कुरा के छ भने सम्पूर्ण हामी 8 नम्बरवासीहरू 8 नम्बरकै विकास गर्नुपर्छ। 8 नम्बरकै काम गर्नको लागि हामी जुनसुकै पार्टीका हौँ, काङ्ग्रेस, एमाले, माओवादी जो भए पनि यही वडाको विकासको लागि हामी सबैले जमर्को गर्नुपर्छ। र हाम्रो वडालाई के लाग्छ भने हामी भाग्यमानी हौँ भन्ने जस्तो लाग्छ, किनभने सुशील भण्डारी अध्यक्ष र यही वडाको मन्त्री सहित भएकोले हाम्रो वडा त झलमल हुनुपर्ने बेला हो र हुन सकेको छैन। अझै पनि विकासहरू हुन बाँकी छन्, केही कामहरू हुन बाँकी छन्। र अर्को कुरा, जस्तै टोल विकास समिति गठन गरिएको छ। टोल विकास समितिको मेरा एउटा प्रश्न के छ भने टोल विकास समिति गठन गर्दै गर्दा र स्वयं टोल विकास समितिले मात्रै काम गर्न पाउने हो कि अरू सर्वसाधारणले पनि त्यस विषयमा केही आएका योजनाहरूमा काम गर्न पाउने हो, त्यो पनि प्रश्न पारिदिनु होला। र फेरि अहिले नयाँ गठनको प्रक्रियामा गइरहेको छ। टोल विकास समितिहरूका नयाँ गठनहरूमा पनि समावेशी गरेर सबैलाई त्यसमा उपलब्ध गराउनु होला भन्ने अनुरोध गर्छु। र अर्को कुरा, हामी सबै हाम्रो तहबाट हामीले गर्ने काम हामीले ल्याउँछौँ। हामी प्रदेशबाट पनि अनुरोध गरिरहेका छौँ र केही विकासहरू प्रदेशबाट पनि आउँछ होला र हामीलाई पनि, किनभने दुल्लु नगरपालिका 8 को अध्यक्ष हामी सबैको वडा अध्यक्ष हो, तेरो मेरो नभनेर पार्टी फरक नभनेर हामीसँग पनि सुझाव सल्लाह लिनुहोला। अलिअलि हामीलाई पनि सोध्नु भएको छ अहिले पछिल्लो चरणमा।
सर्वदलीय तपाईँहरूको कहिलेकाहीँ सर्वदलीय बस्छ कि बस्दैन? कुनै योजनाहरू एजेन्डाहरूको
नाइँ सर्वदलीय अहिलेसम्म 3 वर्ष कार्यकाल गइसक्यो, सर्वदलीय अहिलेसम्म बसेको रेकर्ड पनि छैन। र हामीसँग पनि बजेट आउँदा अब त्यो नियमै छैन भन्ने सुनिन्छ र हामीलाई पनि बजेटमा अब त्यो सर्वपक्षीय हुन्छ र हाम्रो अहिलेसम्म हामी उपलब्ध हामी हाजिर पनि भएका छैनौँ।
सर्वपक्षीय हुन्छ क्या अहिले
र अर्को कुरा, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले अबको कार्यकाल उहाँको धन्नै 2 वर्ष कार्यकाल छ, कार्यकालमा सफल पार्नुहोला र हामीलाई पनि सुझाव सल्लाह लिनुहोला। हामी पनि नकारात्मक बाटोमा जाँदैनौँ, हामी पनि विकास सम्बन्धी नै लाग्ने मान्छे हो र हाम्रो पनि सुझाव सल्लाह लिनुहोला। शिक्षातर्फ, बाटोघाटो, खानेपानीतर्फ हामीलाई पनि सुझाव सल्लाह लिनुहोला। र हामीले भन्न खोजेको के हो भने हामी त्यहाँ आउँदै गर्दा समितिको अध्यक्ष हामीलाई बनाइदिनुहोस् भन्न खोजेको होइन कि सबै समग्र हिसाबमा सबै दाजुभाइहरूलाई समिटिने गरी उपलब्ध गराउनु होला, किनभने विवाद रहित हुन्छ।
विवाद रहित तरिकाले
विवाद किनभने एउटा विकास आयो, वडा अध्यक्षले ल्याउनु भयो, यो त मैले ल्याएको विकास हो है, मेरै समिति हुनुपर्छ र मैले ल्याएँ ल सभापतिले ल्याएको मन्त्रालयबाट भनेर मेरै समिति हुनुपर्छ भन्ने होइन। र समग्र हिसाबमा विकास साझा हो, सबैले साझा भएर हामीले दिदीबहिनीहरूलाई पनि त्यसमा समावेशी गर्नुपर्छ। अहिलेका नबुझेका अब केही बुझ्नुभयो, अहिलेसम्म पनि अलिअलि बोल्नसम्म सिक्नुभयो दिदीबहिनीहरूले। मलाई के थियो भने दिदीबहिनीहरूले पनि चर्काचर्की बोल्नुहुन्छ, भन्नुहुन्छ, हामीलाई यो भएन भन्नुहुन्छ भन्ने आशा थियो, तर बोल्नै सक्नु भएन। तपाईँहरू नडराउनुहोस्, तपाईँहरूले प्रतिनिधित्व गर्नु छ। दलित महिला सदस्य, उपमेयर महिलै हुन्छ, राष्ट्रपति महिला भन्नुभएको छ र तपाईँहरू गर्न नसक्ने छैन। तपाईँहरू पनि अलि एक्टिभ हुनुपर्छ। र तपाईँहरूले वडा अध्यक्षज्यूलाई मेरो अनुरोध के छ भने विरोधको लागि विरोध मात्र होइन र हामीलाई पनि सुझाव सल्लाह, भोलि कोही आउला, अर्को पार्टी आउला, एबिसी काङ्ग्रेस एमाले जो पनि हुन सक्ला र हाम्रो वडा सरसल्लाह र सुझावसहित हामी सबैलाई पनि राखेर लिनुहोला भन्ने मैले सबैलाई, वडा अध्यक्षज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हवस्, जय नेपाल।
हुन्छ। यसै गरी हुनुहुन्छ हामीसँग समाजसेवी र विशेष गरी वडा अध्यक्षकै लाइनमा हुनुहुन्थ्यो। गोल मात्रै पोस्टमा नछिरेको नभए वडा अध्यक्ष नै भन्नुपर्छ। शक्ति बुढा समदर्शी हुनुहुन्छ। के छ आजको कार्यक्रम कस्तो लाग्यो? एउटा प्रयास गरेका छौँ हामीले। विगतमा यो विगतको 74को सरकारमा र त्यसभन्दा अगाडि पनि हामीले केही गर्न सकेका थिएनौँ। तर पछिल्लो चरणमा दुल्लु नगरपालिका र चामुण्डा बिन्द्रासैनी नगरपालिकामा विशेष गरी मेरै पहलमा हामीले सार्वजनिक सुनवाई कार्यक्रम पनि गर्नुपर्छ। वडाले पनि सकभर तीन चौमासिक गर्नुपर्छ, नभए वार्षिक एउटा मात्रै भए पनि गर्नुपर्छ भनेर हामीले विगतदेखि गत वर्ष पनि मैले सहजीकरण गरेको थिएँ, यो वर्ष पनि गरेको छु। धेरै केही कुराहरूमा सिस्टममा आउँदैछ। धेरैले सार्वजनिक सुनवाई कार्यक्रमको बारेमा बुझ्नु भएको छैन र बुझेर पनि प्रश्न गर्न डराउनुहुन्छ, सल्लाह सुझाव दिन डराउनुहुन्छ। त्यसैले आजको यो कार्यक्रम कस्तो लाग्यो, छोटोमा यहाँको प्रतिक्रिया चाहन्छौँ हामी।
धन्यवाद दिपेन्द्र कार्की बस्ताकोटीज्यू। सबैलाई नमस्कार। म शक्ति बुढा, दुल्लु नगरपालिका वार्ड नम्बर 8। यो सार्वजनिक सुनवाई कार्यक्रम सान्दर्भिक र उचित छ। यसले सबै ठाउँमा सबै वार्डहरूमा गर्दै आएको छ यो सार्वजनिक सुनवाई र यसले जनतालाई सुशिक्षित गर्ने जुन एउटा उद्देश्यका साथ लागि परेको छ, यसको लागि यो मिडियालाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब मैले समग्रमा यस वार्डको बारेमा केही भन्नुपर्दा यहाँहरू समग्र सम्पूर्ण साथीहरूले पूर्वाग्रह र प्रतिशोध नसोचिकन नसोचिदिने भए दुई चारवटा क्वेसन गर्न मन छ मलाई, तर यो प्रतिशोध होइन। जोसुकै यो सुशीलको ठाउँमा शक्ति भए पनि यो समस्या आउँथ्यो र हुन्थ्यो पनि। यति मात्रै हो, अलिकति प्रक्रियाहरू फरक हुन्थ्यो होला है। अब म के भन्न चाहन्छु भने मेरो पहिलो क्वेसन छ, यो बसपानी विद्यालयको फिल्डको विषयमा सम्बन्धित कार्यालयबाट 7 लाख अनियमितता भएको विषयमा बार बार चिठी आइरहेको छ। त्यो हामीलाई पनि जानकारी छ। चिठीको एकप्रति चाहियो भने हामी उपलब्ध गराउन सक्छौँ। त्यस विषयमा के भइरहेको छ, त्यो छिनाफाना भयो कि अथवा त्यसको भुक्तानी भयो कि अथवा फरफार भयो कि के भयो, त्यसको लागि जनतालाई सूचित गरिदिन हार्दिक अनुरोध गर्छु। किनभने त्यो फिल्ड 21 मिटर लम्बाइ र 3 मिटर मात्र चौडाइ छ र मान्छेले खन्दा 3 लाख, मेसिनले खन्दा 2 लाखमा सकिने फिल्ड 10 लाखमा बनाउँदा 7 लाख अनियमितता भएको भन्ने कुरा आएको हो। नम्बर 1। अब नम्बर 2 अर्को क्वेसन छ, दुल्लु स्थित सैनिक ब्यारेक क्याम्पमा जग्गा मूल्याङ्कन गर्ने काम भइरहेको छ भर्खरै, किनभने त्यहाँ गरिबका झोपडी पनि छन्, अलि केही हुने खानेहरूका पनि जग्गा छन् र सैनिक क्याम्प बसिरहेको छ र धेरै 20औं वर्षदेखि अल्झिएको समस्या अहिले समाधान भइरहेछ। यसको लागि समाधान गर्ने पक्षहरूलाई धन्यवाद छ। र मलाई के लागिरहेको छ भने भैरवीको सिलङ्गी भन्ने ठाउँको जग्गाको मूल्याङ्कन एक रोपनीको 18 लाख छ। दुल्लुको सामरिक महत्त्व भएको त्यो जग्गाको प्रति रोपनीको जग्गा 5 लाख रुपियाँ, 5,63,000 भन्ने सुनाइमा आएको छ। त्यो के कति हो, त्यो उपयुक्त हो कि होइन, र भोलि त्यहाँका जनतालाई सुकुम्बासी बनाउने एउटा माध्यम हो कि त्यो 5 लाख रुपियाँ 5वटा भाइ 100 100 1-1 लाख बाँड्छन् र भोलि सुकुम्बासी भएर फिल्डमा जान्छ, त्यो मात्रै देखिएको छ। यस विषयमा के भइरहेको छ यो स्पष्ट पारिदिनु हुन म अनुरोध गर्छु। म अर्को एउटा थर्ड क्वेसन छ ल लास्ट पनि हो, धेरै क्वेसन त धेरै पनि छन् गरौँ भने, तर यहाँनिर त्यति गरिरहनु उपयुक्त पनि होइन। यहाँ जुना सार्की, अमृता सार्की उहाँहरूको चुइने घर टाल्न मिल्दैन, तर भैरवीका कलाकारहरूलाई गुन्यु चोलो यहाँबाट पठाउन मिल्छ अरे। किनभने संस्कृतिको नाउँमा एउटा जात्रामा खेलाउने मान्छेहरूलाई उहाँहरूले यहाँबाट बजेट 3-3 लाख रुपियाँ छुट्याएर पठाउन सक्नुभयो। त्यो अधिकतम ती गुन्यु चोला कपडा भैरवीकाले लगाए, तर यी जुना सार्कीका घरहरू टालिएनन्। हो, यो यस्तो किसिमको यदि भित्रैबाट मन भए कुनै न कुनै तरिकाले उहाँहरूका समस्याहरू समाधान गर्न सकिन्थ्यो मन भएपछि। तर बजेट छैन, शून्य भयो, नगरपालिका जिम्मेवार छैन, यसमा केही पनि छैन भन्ने जुन बहानाबाजी छन् ती बहानाबाजी मात्रै हुन्, मन छैन। उहाँहरूका भोट चल्छ, उहाँहरूको घर टालिन्न, किनभने टाल्ने नोट छैन, घर टाल्ने नोट छैन, उहाँहरूको भोट मात्रै छ। त्यसैले आगामी दिनहरूमा यी गरिब जनताका घरहरू सुरक्षित बनाउने उपाय गरिदिनु होला। र अर्को एउटा नजिकैको क्वेसन थपिहालेँ सानो। वडा अध्यक्ष भनेको हाम्रो अभिभावक हो, जिम्मेवार व्यक्तित्व हो। हामीले हरेक कुरामा उहाँको सल्लाह सुझाव यहाँका गतिविधिमा सोध्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। बालेश्वरमा एउटा महायज्ञ भयो, त्यसले 7 लाख रुपियाँ, 6.5 लाख रुपियाँ उठायो। कहीँ गरिबको नाउँमा 1 रुपियाँ कहीँ खर्च भयो कि भएन, त्यो रुपियाँ कहाँ गयो, त्यसको विषयमा उहाँ वार्ड अध्यक्ष केही सोधपुछ, त्यो पात्र कोही होला त्यो उठाउने, तर अनुमति दिने व्यक्तित्व त उहाँ नै हो नि, उहाँ प्रमुख अतिथि उहाँ नै हो नि। त्यो पैसा कहाँ लगानी भयो 6.5 लाख रुपियाँ? यदि काठमाडौँ घर हुने, पोखरा घर हुनेहरूलाई 7-7 लाख रुपियाँ उठाएर पठाउन मिल्ने, अमृता घर जुनाका घर टाल्न नमिल्ने, उहाँहरूलाई पनि घर बनाउने पैसा उठाउन सुरु गरौँ न, हामी अभियान चलाउँ न, खै हामी चन्दा दिन तयार छौँ हामी। हो, त्यसैले यो जति पनि कुरा गरिन्छन् कुरा टाल्ने मात्रै हुन्, अनि वर्ष बिताउने बाहेक अरू केही पनि उपाय छैन। टिकाराम थापाजीले एउटा घर बनाइदिनु भएको छ, त्यही वडा कार्यालय उहाँले केही गर्नु भएन भन्दै थियौँ, त्यही उहाँको देखिने काम उहाँको कार्यालयमा बसेर हामी कुरा गरिरहेछौँ, योजना बनाइरहेछौँ। र अब हामीले जनताका लागि देखिने प्रष्ट के काम गर्यौँ त्यो कुरा चाहियो। अब उहाँको पालामा टिकाराम थापाको भन्दा राम्रो काम गरेको योजना के गर्नुभयो? सङ्घीय बजेटबाट कुरा हामी हेर्दैनौँ। बाटा पिचोलन सङ्घले गर्ला, धुलेश्वर लिफ्टिङ गर्यो सङ्घले गर्यो, अब अन्य कुराहरू सङ्घले गरे, उहाँले अब ठेक्का टेन्डर भयो गर्यो कसैले गर्यो भनिरहनु भएको छ। र उहाँले झिना मसिना 50,000का 1 लाखका योजना बनाएर दुई चारजनालाई पाइप बाँडेर मात्रै यो विकास जो गर्छु सोचिरहनु भएको छ, यो कुरा गलत हो। तपाईँले एउटा अमूर्त एउटा राम्रो राम्रो योजना बनाएर, जस्तै यो उहाँले भन्नुभयो एउटा कुरा मन परेछ मलाई भर्खरै, यो खानेपानी, यो यहाँका जनता खानेपानीबाट पीडित छन्, के भन्छन् यो तलको जुम्लासम्मको पानी बालेश्वर ट्याङ्की बनाएर यदि खानेपानी पुर्याउने मन भए गर्न सकिन्छ, यदि लाग्ने हो भने गर्न सकिन्छ। त्यो यदि आयो भने गर्छु भन्नुभयो, प्रतिबद्धता जनाउनु भयो, त्यसको लागि धन्यवाद छ। मैले उहाँले गरे एउटा राम्रो काम, मनबहादुर मिजारको जुन घर बनाउनु भयो त्यो बहुत 100% उहाँलाई धन्यवाद दिन चाहन्छु। राम्रो कामको प्रशंसा पनि गर्नुपर्छ हो। त्यसैले मेरा मनका लागेका कुरा यी हुन्। यदि केही कुरा सोध्नु पर्यो भने हामीलाई पनि सोध्नु होला। म सुशीलको गुरु हुँ, मैले पढाएको, म टिचर हुँ उहाँको। उहाँले मसँग केही सोध्न लाज मान्नु पर्दैन। म दुई चार भोटले हार्दैमा मेरो जात पनि गएको छैन, मेरो बसोबास पनि उठेको छैन, केही समस्या भएको छैन मलाई। मलाई लाज पनि होइन, त्यो जनताले रुचाए उहाँलाई, उहाँहरूले जनप्रिय भएर यो कार्यकाल काट्नुपर्छ। र बाँकी अब 1-1.5 वर्ष जे जति छ जनताको नितान्त सरोकार राख्ने कुराहरूमा उहाँ दत्तचित्त हुनुहोला। अनि शिक्षा क्षेत्र उदाङ्गो छ, यो क्षेत्रमा मैले हेरिरहेको छु विद्यालयहरू कहीँ कहीँ राम्रो भएको देखिँदैनन्, त्यसमा निगरानी गरेको पनि देखिँदैन र उहाँहरूले त्यसमा पनि अनुगमन निगरानी राख्न म अनुरोध गर्छु। र मैले के भने टिचरहरूको एउटा एक्स टिचरहरूको कमिटी गठन भएको छ दुल्लु नगरपालिकामा, त्यसले दुईटा निर्णय गरिरहेछ। त्यसले के गरिरहेछ भने जुन विद्यालयमा महिला शिक्षिका सुत्केरी भएन, यदि खाली भयो भने त्यहाँ हामी एक्स टिचर, हामी पूर्व शिक्षकले आएर पढाइदिने। कुनै विद्यार्थी, कुनै टिचर दीर्घरोगी भयो, लामो समयसम्म उपस्थित हुन सकेन, त्यो बेला हामीसँग यदि सम्पर्क खाली भएको छ भन्ने थाहा पाएपछि पिरियड हामी गएर पढाइदिने। र स्वयं किनभने हामी पनि नेपाल सरकारको आधा तलब खाइरहेका छौँ, त्यसैले हामीले पढाउन त्यति गाह्रो होइन भन्ने किसिमको एउटा निर्णय पूर्व शिक्षकहरूले गरिरहेछन्। यदि तपाईँ यो क्षेत्रभरिका विद्यालयमा यस्तो पिरियड खाली भयो, कोही समस्या भयो भने हामीलाई वडा अध्यक्षले भन्दा पनि हामी जान्छौँ, अथवा अरू शिक्षा निकाय, नगरपालिकाको शिक्षा निकायले भन्दा पनि हामी त्यहाँ उपस्थित हुन सक्छौँ। र आगामी दिन राम्रो होस्, सफल होस् भन्ने शुभकामना दिँदै म।
उहाँले गरेका प्रश्नहरू एकदमै सान्दर्भिक अथवा यो अहिलेको उठेका कुराहरू हुन्। यसको लागि यहाँ सार्वजनिक सुनाइमा आएर राखिदिनु भयो, यसको लागि धन्यवाद। उहाँको पहिलो क्वेसन थियो, बसपानी विद्यालयमा फिल्ड निर्माणमा अनियमितता भयो, त्यसमा चाहिँ कति मिटर चक्लाई लम्बाइ, अब त्यो प्राविधिक कुरा त हामीले भन्न सक्दैनौँ। त्यहाँ चाहिँ त्यो कुरा सरले राख्नुभयो अनियमितता भयो भनेर।
म के कुरा राख्छु भने यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आम नागरिकहरू सबैजना कुनै न कुनै समितिमा बसेर काम गर्नुभएको छ,
अहिले एकछिन पछि गर्छु है।
कुनै न कुनै समितिमा बसेर काम गर्नुभएको छ। त्यो समितिको गठन गर्ने हामीले नै हो, तर त्यसको बिल भरपाई प्राविधिक कुरा हेर्ने कुरा प्राविधिकले होला।
11 बजी राखौँ,
बसपानीको फिल्ड निर्माणको अन्तिम चरणमा काम थियो, नगरपालिका मेयर साहबको निर्देशनमा त्यहाँ काम गर्नुपर्छ भनेर हामीले नै समिति गठन गरेर पठाएको।
12 बजीतिर पनि मान्छे आउला। दुल्लु 8
तर त्यहाँ केही कुरा अनियमितता भयो अथवा त्यहाँ प्राविधिक रूपमा मिलेन अथवा कम काम गरेर बढी पैसा निकासा भयो भन्ने कुरा जो आएको छ, त्यसको सम्पूर्ण जिम्मेवार सम्बन्धित समिति नै हुन्छ।
8 नम्बर
किनभने हामीले गठन गरेका उहाँ गुरुलाई उहाँले एकदमै राम्रो काम गर्नुभएको छ, धन्यवाद पनि दिनुपर्छ। धुलेश्वर सिस्नेरी धुलेश्वर लिफ्टिङको अध्यक्ष भएर उहाँले काम गर्नुभयो। त्यो समितिको आय व्यय बिल भरपाई वडा कार्यालयमा हुन्छ कि हुँदैन? त्यो समितिले वडा कार्यालयमा प्रतिवेदन पेश गर्छै पर्दैन। प्रदेश अन्तर्गतकै काम थियो त्यो सिँचाइ तथा ऊर्जा विकास कार्यालय दैलेखले, त्यो पनि सामाजिक विकास कार्यालय दैलेखको काम थियो। हामीले समिति गठन त्यो पनि हामीले गरेको, यो पनि हामीले गरेको। सम्पूर्ण अनुगमन गर्ने र त्यहाँ चाहिँ त्यसको सिफारिस दिने हाम्रो काम हुन्छ। त्यहाँ प्राविधिक रूपमा के भयो, कम काम भयो कि बढी काम भयो कि के भयो त्यो प्राविधिकले भन्नुहुन्छ। र अनियमितता भएको छ भने त्यसको सम्बन्धित समितिले त्यसको जिम्मेवार भएर काम गर्नुपर्छ।
के छ मुद्दा,
त्यसलाई हामीले हाम्रो वडा कार्यालयको तर्फबाट के सहयोग गर्नुपर्छ गर्न तयार छौँ।
के छ, के जानकारी परिपत्र केही आछ वडालाई त्यो बारे?
वडालाई अहिलेसम्म त्यसको जानकारी पत्र आएको छैन, तर सुन्नमा आएको छ कि त्यहाँ चाहिँ प्राविधिक रूपमा समस्या भयो र प्राविधिक रूपमा समस्या भएपछि
अरूलाई दिनु, उता दिनु, म पछि आउँला। पछाडि अलि पछाडि उहाँले, यता उहाँहरूलाई
प्राविधिकको बिल भरपाई जो बनाउनुहुन्छ अन्तिममा त्यो समस्या आइसकेपछि त्यहाँ बेरुजी देखिया छ।
नखाने अरे।
त्यस्तै प्रकृतिको कामहरू अन्य ठाउँमा बेरुजी आएको छैन, यहाँ चाहिँ बेरुजी आएको छ भन्ने छ। त्यो सम्बन्धित मैले पनि सुनेको मात्रै हो, आधिकारिक पत्र आएको छैन। त्यसलाई चाहिँ मैले समितिसँग भनिसकेको छु, तपाईँलाई त्यसो हो भने त्यो बेरुजी फर्स्ट एड तपाईँले गर्नुपर्छ, सम्बन्धित समितिले गर्नुपर्छ। त्यसमा मेरो प्रश्न कुरा छ, त्यो समितिले बेरुजी फर्स्ट एड गर्नुपर्छ। दोस्रो कुरा आर्मी क्याम्पको छ। आर्मी क्याम्पको कुरा के छ भने 2061 साल फागुन 2 गते आर्मी आएर दुल्लुमा बस्यो। त्यतिखेर यहाँका भर्दभलादी बुद्धिजीवीहरूले त्यो ठाउँमा उपयुक्त आर्मी बस्नुहुन्छ भनेर 54 रोपनी जग्गालाई दिएर घेरबार गरेर त्यहाँ आर्मी राख्नुभयो। आर्मी राखिसकेपछि त्यहाँ 54 रोपनी जग्गा आर्मीको घेराबारभित्र थियो। त्यो आर्मीको घेराबारभित्र न कसैले त्यहाँ बारी बिउ लाउन अथवा त्यो आफ्नो खेती गर्न पायो, न त्यो जग्गा ब्याङ्कमा धितो राखेर कसैले कारोबार गर्न पायो। अब ब्याङ्कमा धितो पनि गर्न राख्न पाएन, आफूले प्रयोग पनि गर्न पाएन। दुइटै नगरिसकेपछि 2061-62 सालको जे रेट थियो 30,000 र 33,000, 30,000 र 33,000 थियो, त्यही रेट अहिलेसम्म मालपोतको किताबमा रहेछ। कुनै पनि काम नभएपछि त्यो रेट त सम्बन्धित उसले बढाउन त पाएन। त्यहाँभन्दा साइडमा थप अहिले 12 रोपनी जब त्यहाँ गरेको छ, त्यसको मालपोत रेट 15 लाख थियो र ब्याङ्किङ 5वटा आधार बनाएर गरेको छ। सूत्रमा 5वटा आधार बनाउँदाखेरि भित्रको जग्गा मूल्य अलिक कम भयो र बाहिरको जग्गाको मूल्य एकदमै धेरै भयो, किनकि त्यो मालपोतको रेट एकदमै धेरै थियो। हाम्रो 30,000 थियो। त्यहाँ फर्मुला के छ भनेपछि फर्मुलामा त्यसको सूत्र के थियो भनेपछि मालपोत कार्यालय दुल्लु दैलेखबाट मूल्याङ्कन पुस्तिकामा भएको रेटको 10%, स्थानीय तहबाट प्राप्त मूल्याङ्कन रकम 80% र मालपोत कार्यालय कारोबारको 5% र बैङ्कबाट प्राप्त धरौटीबाट 5% गरेर बाहिरको जग्गाको मूल्य निकालिएको थियो। यो बाहिरको जग्गा हो भने भित्रको जग्गा नगरपालिकाबाट भित्रको जग्गा 10 लाख भनेर सिफारिस गरिएको थियो, बाहिरको 12 लाख भनेर गरिएको थियो। त्यसो भए हुनाले 10 लाखको 55% नगरपालिकाको मान्ने, 45% यो सम्बन्धित मालपोतको मान्ने भनेपछि 5,63,000 त्यो आएको छ। दुल्लु नगरपालिका वडा नम्बर 8ले प्रत्येक समयमा प्रत्येकचोटि त्यहाँका जग्गाधनीको पक्षमा त्यहाँको भित्रको जो पहिला जो आर्मीको घेराबार थियो त्यसको पक्षमा कुरा गर्दै आएका छौँ। त्यहाँ एकदमै धेरै दलित समुदायको जग्गा थियो, हजारको 3 गुणा मात्रै बढाउन सकिन्छ, कुनै पनि गर्न सकिन्न भनेपछि 3 दिन त हाम्रै बैठक अवरुद्ध भयो। यो कसरी दिन सकिन्छ? हामीले उचित मूल्याङ्कन दिनुपर्छ। त्यसमा 2079 सालमा नगरपालिकाले एउटा सभाबाट पास गरेर रहेछ, त्यही मूल्यलाई कायम गरेर पछि त्यो 5,64,000 बनाएको छ। मेरो अनुरोध के छ भनेपछि यहाँका केही प्रतिनिधि पनि हुनुहुन्थ्यो, सिडिओ कार्यालयको सिडिओको रोभरमा नगर प्रमुख हुनुहुन्थ्यो, कार्यपालिका सदस्य रमेश परियार हुनुहुन्थ्यो, म थिएँ, त्यहाँका जग्गाधनी 7-8 जना हुनुहुन्थ्यो। उहाँहरूकै रोभरमा मैले के प्रस्ताव गरेको छु भने जो त्यहाँका जो जग्गा आर्मीले लिइसकेपछि घरबारविहीन हुनुहुन्छ, जसको जग्गाविहीन हुनुहुन्छ, उहाँहरूलाई जनता आवास सुरक्षित नागरिक होइन कि जनता आवास कार्यक्रम अन्तर्गत 17वटा दलित परिवारका घर छन्, 2टा गैर दलित तर विपन्न घर छन्। ती 1900 जनाका घरहरू नगरपालिकाले अथवा प्रदेश सरकारले कसले यो बनाउने त्यो बनाउनु पर्छ भनेर प्रस्ताव गरेको छु। मेयर साहबले त्यसमा समर्थन गर्नुभएको छ। प्रदेश अहिले हाम्रो सामाजिक विकास मन्त्रीले पनि त्यसमा सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ। त्यसको लागि हाम्रो वडा कार्यालयबाट सम्पूर्ण सहजीकरणको जिम्मा मैले लिएको छु, मैले नै प्रस्ताव गरेको छु। त्यहाँ सिडिओ कार्यालयमा सम्पूर्ण त्यो दलितहरूका घरहरू जो अहिले हामीले बमबहादुर मिजारको घर बनाएको छौँ त्यस्तै घरहरू बन्नुपर्छ र बनाउनलाई पहल गर्नुपर्छ भनेर मैले राखेको छु। न कि हामी कुनै पनि नागरिकलाई पीडा दिने, सुकुम्बासी बनाउने 8 नम्बरले गर्न पनि सक्दैन, त्यो गर्दा पनि गर्दैन हामीले। महायज्ञको कुरा छ। महायज्ञको कुरा के छ भने एकजना गुरु आएर त्यहाँ बैठक गर्नुभएको थियो।
सानो सानो सानो
उहाँ बैठकको सम्पूर्ण माइनोरिटी त्यहाँ होला।
उत्तर पनि सानो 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 सानो
उहाँले त्यहाँ बसेर यसको सम्पूर्ण संयोजक, मन्दिर व्यवस्थापनको संयोजक एउटा हुनुहुन्थ्यो अध्यक्ष, यो महायज्ञको अथवा त्यो के भन्छ पुराणको संयोजक अर्को हुनुहुन्थ्यो। त्यसमा दुईजना व्यक्तिले लिड गर्नुभएको थियो। विभिन्न पदमा विभिन्न हामी यहाँ भएकै व्यक्तिहरू धेरै जसो अनुहारहरू थियौँ। कोही सक्रिय भयौँ होला, कोही सक्रिय भएन होला, त्यो आफ्नो ठाउँमा छ। त्यसमा त्यो समितिले हामीसँग वडा कार्यालयमा यति पैसा उठायौँ, यति पैसा यहाँ खर्च भयो, यति पैसा हामीले यो गर्दैछौँ भनेर अहिलेसम्म आय व्यय बुझाएको छैन।
माग गर्नुभयो कि भएन तपाईँहरूले? माग पत्र अहिले पनि पत्र लेखेर त्यति बेला गर्नु सक्छ त।
हामीले माग गर्ने मौका पनि पाएनौँ। अब त्यो हामीले सुन्नुहोस्, हामीले के माग मौका किन पाएनौँ भने वडा कार्यालयले उहाँ सर मैले सुनेको, उहाँले मलाई आधिकारिक त भन्नु भएन, उहाँ वडामा नि आउनु भएन, वडाबाट केही अनुदान दिनु पर्यो, नगद अनुदान भन्नुहुन्थ्यो, वडाबाट सकिन्न, हामीले विकास निर्माणका सानसाना काम त गर्न सकेका छैन, यो महायज्ञका लागि गर्न सकिन्न भनेपछि उहाँहरूको टिम सम्पूर्ण वडा कार्यालयप्रति नेगेटिभ अथवा रुष्ट भएर हामीसँग कोअर्डिनेसन गर्नु भएन भन्ने थियो बाहिर हल्ला। तर त्यसको महायज्ञ सम्पन्न पश्चात त्यो प्राविधिक टिमलाई केही रकम दिनुभयो भन्ने सुनेको छु, कति हो त्यो उहाँ समितिले भन्नुहोला। र त्यहाँ शिलापत्र बनाएर राख्ने र त्यहाँ मन्दिर व्यवस्थापनका केही कामहरू गर्ने, धुलेश्वर मन्दिर व्यवस्थापन समिति पनि छ त्यहाँ, ए बालेश्वर मन्दिर व्यवस्थापन समिति पनि बनाइएको छ, त्यो कार्यक्रम व्यवस्थापन पनि बनाइएको छ। त्यसमा पनि म प्रमुख अतिथि थिएँ, अरू प्रमुख अतिथि के कारणले आउनु भएन, अन्तिममा मलाई अब प्रमुख अतिथि भन्नुभयो, खास मैले त स्वीकारेको थिएन, अन्तिममा अब उद्घाटन गरिदिनु पऱ्यो भने चाहिँ आफ्नो वडाभित्र छ, उद्घाटन क्यान्सल हुनेपछि अब ठिकै छ उद्घाटन भनेर म त्यहाँ सहभागी हो। त्यसको सञ्चालक फेरि आदरणीय गुरु नै हुनुहुन्थ्यो, उहाँ पनि संलग्नता हुनुहुन्छ। अब त्यहाँको चाहिँ हामी भनेको हामी यहाँका धेरै जसो अनुहार जिम्मेवार व्यक्तिहरू त्यसका चाहिँ त्यसमा संलग्न छौँ।
अहिले
त्यसको अब सुन्नुहोस्, त्यहाँपछि यहाँबाट त्यसको सबभन्दा ठुलो जिम्मेवार एकजना हाम्रो सर हुनुहुन्थ्यो, उहाँले पैसा यो गर्छु भनेर गइसकेपछि उहाँ धेरै समय यहाँ आउनु भएन र उहाँ पछि एक्सटेन्ड भएर उपचारमा पनि जानुभयो र अहिले आउनु भएको छ। मैले बसेर अथवा त्यो चिठी काट्ने अथवा के भएको कुरा त्यो सोधपुछ गर्ने।
वडाभित्रको एउटा महत्त्वपूर्ण धार्मिक स्थल पनि हो, वडासँग जोडिएको पनि छ, वडासँग अधिकार पनि छ। त्यति बेलाको त्यो आय व्यय अथवा खर्च भएको कुरा अथवा बचेको कुराहरू त वडाले अहिले पनि लिन सक्छ नि, अधिकार त सधैँ तपाईँहरूलाई गर्नु छ नि।
ल त्यसको लागि हामी जो कुरा आयो आज एकदम महत्त्वपूर्ण कुरा आएको छ, त्यो सम्बन्धित समितिलाई हामी वडा कार्यालयमा पत्र काटेर हामी यहाँ बोलाएर उहाँको आर्थिक आय व्यय के थियो र के केमा खर्च गर्नुभयो।
प्रतिबद्धता तपाईँ जागरण गर्नु भने यस्तै सार्वजनिक सुनुवाई कार्यक्रममा यस्तै सामाजिक परीक्षण गर्न लगाउनुहोस्, यी नागरिकहरू पनि आउँछन्, दान गर्ने पनि यिनी नागरिकहरू हुन्, त्यो काम भए पनि यी नागरिक आउँछ, दान गर्ने पनि यी नागरिक
हो, नागरिकले दान गरेको पैसा पारदर्शी हुनुपर्छ, त्यसमा म प्रतिबद्ध छु
ल गर्नुहुन्छ होइन, चिठी काट्नुहुन्छ, चिठी काटेर बोलाउनुहुन्छ होइन भोलि पर्सि?
एकदम एकदम। अब त्यो समितिलाई चिठी काटेर बोलाएर त्यसको खर्च सामाजिक परीक्षण
सामाजिक परीक्षण गर्न लगाउनुहोस्, कति बाध्य गर्न लगाउनुहुन्छ होइन? ल हवस्।
एकदम त्यसमा हामी प्रतिबद्ध छौँ वडा कार्यालयले भनिसक्यो। सांस्कृतिक सामाजिक कार्यक्रम के हो भने हामीले खेलकुद तथा सामाजिक सांस्कृतिक कार्यक्रम भनेर पैसा छुट्याएका थियौँ 3 लाख रुपियाँ। त्यसमा समिति गठन गरे, यहाँ सबै सरोकारलाई भेला गरेर वडा कार्यालयमा समिति गठन गरेको। त्यसमा समितिमा भैरवीको पनि हुनु होला, अब भैरवीको हुनुहुन्न भन्ने चाहिँ छैन। हामीले त्यो डाटा तपाईँ कलाकार के हो को को भनेर हामीले लिएनौँ। केही हदसम्म त्यहाँ हामीले दुल्लुकै आठकै सबैजना भेला गरेर समिति पनि दुल्लु आठकैबाट बनाएको र दुल्लु आठकै उसबाट कार्यान्वयन गरेको, केही व्यक्ति भैरवीको पर्नु होला। त्यसमा
त्यो कुन कार्यक्रममा हाम्रो त्यो जगत एक गते गर्छ नि त्यो उता उता
सामाजिक सांस्कृतिक तथा खेलकुद कार्यक्रम भनेर
जङ्गल पल्तिर जङ्गलमा गर्ने कार्यक्रम
यहाँभन्दा पुराना संस्कृत, यहाँभन्दा पुरानो सामाजिक सांस्कृतिक क्रियाकलापहरू हामी जगेर्ना गर्छौँ, युवा माझ हस्तान्तरण गर्छौँ भनेपछि त्यहाँ हामीले सहयोग गरेको हो। अर्को कुरा, भैरवीको नागरिकले पाउनुहुन्न भन्ने पनि छैन। दुल्लु नगरपालिका वडा नम्बर 8 मा बडलौजी स्वास्थ्य चौकी छ। अहिले पनि हामी त्यहाँ गएर हेरौँ, 104 जना सुत्केरी भएको छ, 84 जना भैरवीको छ।
विद्यालय पनि त भैरवीकै परेको छ।
विद्यालयमा 90% भैरवी छ। भैरवी पनि हाम्रै नागरिक हो, तर भैरवीले सेवा सुविधा पाउनुहुन्न भन्ने छैन। उहाँले भने जस्तै उहाँ जस्ता मान्छेको हामी गर्न तयार छौँ, तर ओडाको मात्रै त्यो क्षमता छैन। हामीले सिफारिस गरेका गत साल 13वटा योजना यो वडाबाट सिफारिस गरियो विभिन्न सेक्टरको, एउटै योजना आएन। यो साल 11वटा योजना हामीले विभिन्न सेक्टरको पठाएका छौँ, अब कतिवटा आउँछन् त्यो हेर्न बाँकी छ। नगरपालिकाबाट हामी सिफारिस गर्छौँ, नगरपालिकाबाट सानसाना त्यो नगर प्रमुख उपप्रमुख कार्यक्रमबाट भइरहेछ। अब यो ठुलो कार्यक्रम हामीले वडाबाट घरै बनाइदिने कार्यक्रम, अथवा मलाई के लाग्यो भने अहिले यहाँ सबैजनाको कुरा सुन्दाखेरि अब नेपाल सरकारको कार्यक्रम नभए पनि जसको खरको घर छ र जो उहाँ जस्ता विपन्न हुनुहुन्छ, ओडाको केही पैसाबाट पनि हामी खरको छाना मुक्त बनाउने र उहाँ जस्तालाई सम्बोधन गर्ने प्रतिबद्धता गर्छौँ।
ल हवस् हवस्, त्यो ठुलो कुरा आयो। ल हवस् भाइ, हुन्छ। सभापतिज्यूको पनि अलिकति छ, अब यो सबैलाई समेटेर लैजानु पऱ्यो भन्ने त्यो सुझाव छ, सुझावलाई मनन गरिदिनु होला। हुन्छ उत्तर सर, अब उत्तर सरलाई त्यही माइक दिनुहोस् त। उत्तर सरको कुरा लिन्छौँ हामी, उहाँको हुन्छ जे कुरा भए पनि राख्नुहोस् न। तपाईँ अलि विशिष्टमा परे हुनाले तपाईँको पालो पछाडि आएको हो, त्यो अन्यथा नलिनु होला, राखिदिनुहोस्। हामी रेकर्डेडमा पनि छौँ, साझा हामी लाइभ पनि गर्छौँ यो कार्यक्रमलाई।
नमस्कार। कुराहरू बोल्ने पनि होइन, सबैले एउटा भनिसक्ने कुरा हो। अब मैले शिक्षा र स्वास्थ्य अनि कृषि किसानको लागि एउटा केही कुराहरू एउटा राखौँला भन्ने कुराहरू थियो मेरो।
हजुर राख्नुहोस्।
अनि अब म अब सबैको एउटा दिमाग अलिकति एउटा माइन्ड एउटा फरक भयो कि जस्तो लाग्यो, त्यो दिमागलाई अलिकति शान्त बनाऊ कि भन्ने कुरा पनि छ। अनि त्यसमा अनि अब मान्छे अलिकति धेरै बोल्दा बोल्दा पनि एउटा तातिन्छ, फेरि अब कति बोलिरहने भन्ने कुरा पनि हुन्छ कि अलि त्यो दिमागलाई पनि एउटा सही बनाउनुको लागि म सानो एउटा कसैलाई मनोरञ्जन एउटा गर्न चाहन्छु, त्यसपछि
जनचेतनामूलक छ, जनचेतनामूलक हो।
केही कुराहरू म अनि अब गरौँला। अब कुरा त गर्नै पर्ने, फेरि 5-7 मिनट एउटा टाइम दिनु होला मलाई होइन। विकासको लागि होसियारी बन्नुपर्छ, देश विकासको लागि होसियारी बन्नुपर्छ। सबै हामी जागी विकास सबले गर्नुपर्छ, सबै हामी जागी विकास सबले गर्नुपर्छ। विकास गर्नुपर्छ गाउँ समाज मिलेर हामीले, विकास गर्नुपर्छ गाउँ समाज मिलेर हामीले। ज्योति छर्नुपर्छ अन्धकार गरौँला हामीले, ज्योति छर्नुपर्छ अन्धकार गरौँला हामीले। राज्यको लगानी योजना सफलता पारौँ, राज्यको लगानी योजना सफलता पारौँ। गाउँ समाजले मानी आफ्नो गाउँ आफै बनाऊ, गाउँ समाजले मानी आफ्नो गाउँ आफै मनाऊ। अब यो गीतभन्दा पनि आदरणीय सम्पूर्ण वडा कार्यालयको वडा प्रमुखज्यू, यो सबै एउटा सामाजिक भेलामा आउनुभएका सम्पूर्ण आदरणीय दर्शकबिनहरू र आदरणीय दिदीबहिनीहरू, आमा बुवाहरू, हामीले एउटा बोल्नुपर्ने कुरा र भन्नुपर्ने कुराहरू तपाईँहरू जुन एउटा शरम र लाज मानिको एउटा जो भन्नुभएको छ, कुरा गर्नुभएको छ, कसैले एउटा घरको पाखा छैन भन्नुभयो, कसैको एउटा छाना छैन, कसैको एउटा जग्गा छैन भन्नुभयो। त्यो जग्गा र पाखा किन छैन? सबका घर छन्, सबैका जग्गा छन्, सबैका पाखा छन्। त्यो पाखा किन नभए हुन्? तपाईँहरूको एउटा हात पनि छ, खुट्टा पनि छ, सबैले एउटा गर्नु नपर्ने केही छ र? ऊ पर एउटा हामीले एउटा उदाहरण, एउटा दुईटा एउटा अन्धाहरू छन्, उनले कतिसम्म एउटा प्रगति गरेका छन् भने, अपाङ्गता एउटा प्रगति गरेका छन् भनेपछि तपाईँ हामीसँग एउटा केही छैन, हामी केही गर्न नसक्ने भन्ने कुरा हुन्छ? अनि हामीसँग पाखा छैनन्, घर छैन, जग्गा छैन भनेर हुन्छ? हाम्रा हात छन्, हाम्रा खुट्टा छन्, हाम्रा पाखुरा छन्, हामीले केही गर्न नसक्ने भन्ने हुन्छ? अनि वडा कार्यालयले एउटा दिने हो र, नगरपालिकाले दिने हो र, कोही कसैले एउटा समुदायले दिने हो र? ल वडा कार्यालयले दिने हो भने अहिले जतिसम्म एउटा कुराहरू राख्नु भएको छ तपाईँहरूले, वडा कार्यालयले यहीँ वडा कार्यालय छ, दिदिए भइगयो। अब हरेक कुरामा तपाईँहरूले एउटा सोच्नुपर्ने कुराहरू, विचार पुर्याउने कुराहरू आफूले पनि सोच्नु होला।
हुन्छ, त्यो विषय अन्तर्गत भने तपाईँ शिक्षाको कुरा राखिदिनु होला।
आफ्ना हात पाखुरा र अनि सबै एउटा भएपछि हरेक मान्छे हामी एउटा तन्दुरुस्त छौँ। जो एउटा अपाङ्गता एउटा भएको छ त्यो व्यक्तिलाई एउटा हेर्नुपर्छ र ठाउँको लागि र गाउँको लागि एउटा गर्नुपर्छ भन्ने कुराहरू हो।
आवश्यकताको आधारमा गर्नुपर्छ भन्ने हो तपाईँको। हुन्छ, तपाईँको आवश्यकताको आधारमा गर्ने कुरा बुझ्यौँ। शिक्षासँग केही छ भने राखिदिनु होला, नभए हामी कालिका आधारभूत विद्यालयको प्रभाव हुनुहुन्छ। आज शिक्षाका कुराहरू कम आए, अभिभावकहरूले आफ्ना बालबच्चाका कुराहरू विद्यालयसँग जोड दिनु पर्थ्यो भन्ने हो, त्यो कम आए। आजको कार्यक्रम के लाग्यो र शिक्षा, समग्र शिक्षा सुधारको लागि भएका प्रयासहरू र आवश्यकताका विषयहरू तपाईँले छोटोमा राखिदिनु होला।
धन्यवाद पत्रकारज्यू। यो शिक्षा क्षेत्रको कुरा गर्ने हो भने अहिलेसम्म कुनै पनि किसिमको परिवर्तन भएको पाइएको छैन। अब हाम्रो ओडाले दिएका कार्यक्रमहरू 79-80मा सबै विद्यालयहरूलाई समान किसिमको वितरण गर्नुभएको छ। यसका लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म कुनै पनि ठाउँबाट, नगरपालिकाबाट होस्, चाहे प्रदेशबाट होस्, चाहे जिल्लाबाट होस्, हरेक ठाउँबाट आएका कार्यक्रमहरू त्यो आफ्नो क्षमता, पावर र पहुँचको भरमा मात्रै आएका कार्यक्रमहरू थिए। ती कार्यक्रमहरू हाम्रो वडाले त्यसलाई अहिले एउटा चुनौतीपूर्ण ढङ्गले लिएको छ र यी कार्यक्रमहरू सबै विद्यालयलाई समान किसिमले समावेश गरेको छ। यसका लागि पनि वडा कार्यालय र हाम्रो वडा अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु। एउटा वडा कार्यालयको बौद्धिक व्यक्तित्व हाम्रो वडा अध्यक्ष भएको कारणले गर्दा 79-80मा हाम्रो विद्यालयलाई कक्षा 1 देखि 3 सम्म अथवा सबै विद्यालयलाई भनौँ, 5वटा विद्यालयलाई कक्षा बसाइ व्यवस्थापनको गरिदिनु भएको छ। अनि 80मा पनि केही रकम छुट्याइदिनु भएको छ, यसका लागि पनि धन्यवाद प्रकट गर्न चाहन्छु। अनि अर्को कुरा, अब यो नगरपालिका हाम्रो वडा कार्यालयबाट न्यून रूपमा यो बजेट विनियोजन हुन्छ विद्यालयमा, यसको कारण के होला त्यो पनि सोध्न चाहन्छु। जब हाम्रो यो समाज परिवर्तन हुँदैन, विद्यालय परिवर्तन हुँदैन, तबसम्म मैले देखेको कुनै पनि कार्यक्रमहरू सफल पनि हुन सक्दैन र हाम्रा यहाँका समाजका व्यक्तिहरू पनि सफल बन्न सक्नुहुने छैन भन्ने आशा पनि राखेको छु। जब एउटा बालक परिवर्तन हुन सक्दैन, शिक्षित हुन सक्दैन, त्यो परिवार पनि शिक्षित बन्न पनि सक्दैन र यो समुदाय पनि परिवर्तन गर्न सक्दैन। त्यसकारण पहिलो प्राथमिकता शिक्षालाई हुनुपर्ने हो भन्ने हो मेरो भनाइअनुसार, सायद सबैको त्यही होला भन्ने पनि लाग्छ। हाम्रो समाजका व्यक्तिहरू अथवा महिला दिदीबहिनीहरूको क्षमता के कस्तो छ र उहाँहरूले कहाँसम्म गर्न सक्नुहुन्छ भन्ने कुरालाई पनि हामीले मध्यनजर गरेका छौँ। यो कुरालाई वडा कार्यालयले पनि सोचिदिएको खण्डमा म आभारी हुने थिएँ। अनि हाम्रा अरू कार्यक्रमभन्दा पनि बाटो घाटो अनि त्यसपछि अन्य क्रियाकलापहरू भन्दा पनि हाम्रा अभिभावकहरूलाई हामीले कसरी शिक्षित गराउन सक्छौँ, उहाँहरूलाई कसरी एक पाइला अगाडि बढाउन सक्छौँ, त्यो स्थानमा राखेको खण्डमा पक्कै पनि हाम्रो वडा परिवर्तन हुनेछ भन्ने आशा पनि राखेको छु। अब हाम्रो विद्यालयमा अथवा हाम्रो सबै 8 नम्बरका विद्यालयको तर्फबाट भन्दैछु म, अब उहाँहरू अभिभावकहरू आउनुहुन्छ, अब फेल हुन्छ विद्यार्थी, फेल भइसक्यो भने नै हाम्रो छोराछोरीलाई कक्षा चढाइदिनुपर्छ भनेर माग पनि गर्नुहुन्छ। अनि भर्ना हुनुहुन्छ, भर्ना भएपछि 2 महिना म मेरो छोरालाई लिएर सुर्खेत जान्छु, म 2 महिना म कमाउन इन्डिया जान्छु भनेर यस्ता समस्याहरू पनि राख्नुभएको हुन्छ। र बाध्यतावश विद्यार्थी आफ्नो हक र हितका लागि र आफ्नो अधिकारबाट वञ्चित भएको छ बालक। अनि यसका लागि म खेदपूर्ण पनि व्यवस्थापन गर्न चाहन्छु। अब त्यति भइसकेपछि ती बालबच्चाहरू त आफ्नो अधिकारबाट वञ्चित भए भए अर्को कुरा के भइदियो त, हामी शिक्षक पनि दोषी भयौँ। 3 वर्ष पढायो, 4 वर्ष पढायो, 5 वर्ष पढायो, हामीले क ख त्यसलाई सिकाउन सकेनौँ। त्यो कारण के हो त? कक्षा दोहोऱ्याउने कारण र विद्यालयमा अनियमितताको कारण पनि हो। र यो कारणलाई कसरी हामीले व्यवस्थित गर्न सक्दछौँ र शिक्षाका केही नीतिहरू, शिक्षामा केही त्यस्ता नीतिहरू राख्न सक्दछौँ कि भन्ने पनि हो एउटा कुरा सुझावको रूपमा। अनि अर्को कुरा, हाम्रा अभिभावकहरू सुकै जान्नेछु भन्ने भए पनि त्यो आफ्नो बालबालिकालाई आफ्नो कर्तव्य बोध पनि गर्न सक्नुभएको छैन, आफ्नो छोराछोरीलाई के गर्नुपर्छ भनेर पनि सोच्न सक्नुभएको छैन आजसम्म। अब ती बालबालिकाहरूलाई विद्यालय सेवा क्षेत्रभित्र ल्याउनका लागि हामीले के गर्नुपर्छ, ती कार्यक्रमहरू वडा कार्यालयले राखिदियो सानो रकममा पनि। ती रकमहरू अपुग भएको खण्डमा हामी विद्यालयबाट पनि केही गर्न सक्छौँ कि त्यसमा हामी पनि सपोर्ट गर्नेछौँ। र ती जनचेतनामूलक कार्यहरू, ती जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरोस्, त्यसको आधा रकम विद्यालयले, म मेरो व्यक्तिगत तर्फबाट म विद्यालयलाई म त्यसमा सहमति पनि जनाउनेछु र म सहयोग पनि गर्नेछु। अनि एउटा कुरा, हाम्रो यो 8 नम्बर वडामा मैले एउटा देखेको ठुलो समस्या भनेको शैक्षिक सामग्रीको अभाव छ विद्यालयमा। ती शैक्षिक सामग्री निर्माण गर्नका लागि अरू कोही ल्याएर होइन, एउटा हामीले ल्याउन सक्छौँ र त्यसलाई केही मानेमा हामीले त्यसलाई पैसा दिएर पनि उसलाई सिकाउन लगाएर पनि विद्यालयका शिक्षकहरू सबै राखेर निःशुल्क रूपमा पनि शैक्षिक सामग्रीहरू निर्माण गर्नुपर्दछ भन्ने पनि मलाई लागिरहेको छ।
हुन्छ, अरू केही छ थप? शैक्षिक सामग्री भन्नाले स्थानीय रूपमा पाइने कच्चा पदार्थहरूलाई प्रयोग गरेर शैक्षिक सामग्री निर्माण गर्नको लागि तालिम प्राप्त कोही व्यक्ति चाहिँ ल्याउन सकेको खण्डमा भन्ने कुरा होला, होइन?
अनि अब खाजाको कुरा छ विद्यालयमा, सरकारले खाजा दिएको छ र त्यो खाजा 15 रुपियाँको मात्रै छ। अनि त्यसमा स्थानीय स्तरमा मात्रै उपलब्ध सामग्रीहरू खुवाउन पाइदिएको भए म आभारी हुने थिएँ भन्ने पनि छ। अब हाम्रो सोचे अनुसार हामीले ती सामग्री व्यवस्थापन गर्नका लागि गाउँमा घुम्नका लागि त्यो जनशक्ति पनि हामीले पाइरहेको अवस्था छैन। क्लास 6वटा सञ्चालन गर्नुपर्छ, शिक्षक दरबन्दी 3वटा छ, 4वटा छ र त्यसलाई घुमेर जहाँ खोजेर ल्या भन्ने अवस्थामा पनि छैन। त्यही कार्यालय सहयोगीले खाजा बनाउने काम पनि गर्दछ भने त्यही कार्यालयले कक्षा सञ्चालन पनि गरिरहेको अवस्था छ। हाम्रा समस्याहरू यस्ता खालका छन्। नभए एउटा जनशक्ति, त्यो खालको जनशक्ति भएर खाजाको कुनै व्यक्तिलाई हामीले व्यवस्थापन गर्न सकेको खण्डमा वडा कार्यालयले पनि त्यो व्यवस्था गरिदिएको खण्डमा पनि हामी त्यसलाई गाउँ गाउँमा गएर खोजेर ल्याएर खुवाउनु भन्न पनि सकिने अवस्था थियो। विद्यार्थीहरू ताजा रूपमा स्थानीय स्तरमै उपलब्ध सामग्रीहरू खान पाउने थिए, पोषक तत्त्वहरू प्राप्त गर्न पाउने थिए, यसबाट वञ्चित भएका छौँ। ल यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस्, हुन्छ।
हवस्, धन्यवाद।
अध्यक्षज्यू कता जानुभयो? आउँदै हुनुहुन्छ? अध्यक्ष कता जानुभयो? आउनुहुन्छ उहाँ।
दिन चाहन्छु। अब सबैभन्दा ठुलो कुरो मलाई के लाग्छ भने गरिबलाई भन्दा पनि गर्नेलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ कि। अब हाम्रो सबैजनाहरूको घरमा थोरै थोरै त जमिन हुन्छ नि, थोरै थोरै बारीहरू त हुन्छ नि, तर हामीहरू के गर्छौँ भन्दाखेरि सबै अल्छी भयौँ के होइन। सबैभन्दा ठुलो कुरो म गर्छु भनेर मनै हुनुपर्छ होइन। मन चाहिँ केवल अलिकति बनाएर फराकिलो बनाएर आफ्नो खेतबारी छ अलिकति करेसाबारी लगाउने होइन, आफ्नो भयो बारीहरूमा भएको उत्पादन गरेर थोरै आफूले आफ्नो घरमा पनि खाने र थोरै चाहिँ बढी उत्पादन भयो भने बिक्री वितरण गरेर होइन दुई चार पैसा पनि कमाउन सकिन्छ। अब सधैँ अरूले वडा कार्यालयले, नगरपालिकाले, अरू अरूले, सङ्घ संस्थाहरूले सधैँ अरूले दिएकोले पुग्दैन क्या, कहिल्यै पनि पुग्दैन होइन। आज दियो आज दुई चार दिनमा खाए सकिन्छ। त्यो भएर तपाईँहरूले थोरै 1000 2000 भए पनि आफ्नो कृषिजन्य उत्पादनमा पनि लगानी गर्नुहोस् क्या, अरूको मात्रै भर नपर्नु होला होइन। उत्पादन गर्नुहोस्, आफ्नो परिवारका बालबालिका केटाकेटीहरू हुन्छन् तिनीहरूलाई पनि बिहान साँझको समयमा होइन, दिउँसो स्कुल गए पनि घरमा कामहरू गर्न लगाउनुहोस्, खेत लगाउन सिक्छन् उनीहरूले पनि होइन, अनि खान पनि सिक्छन्, त्यो चाहिँ गर्नुहोला। र म चाहिँ 8 नम्बरको र 9 नम्बरको कृषि प्राविधिक हो र मेरो चाहिँ जहिले पनि तपाईँहरूलाई खाँचो पर्छ भने मलाई सम्झिनु होला, म हजुरहरूको घर दैलोमै आउँछु भन्न चाहन्छु है। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। अब अध्यक्षज्यू, अलिकति शिक्षाका कुरा उठेका छन्, शिक्षालाई अब आगामी दिनमा कसरी व्यवस्थापन गर्नुहुन्छ? घरायसी यहाँ जसरी हाम्रो वातावरण पाइने मेटेरियलहरूलाई शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्नको लागि तालिम प्राप्त व्यक्ति ल्याएर पनि केही गर्न सकिन्छ कि, खाजालाई पनि केही व्यवस्थापन गर्न सकिन्छ कि? शिक्षालाई राम्रै गरेको छ, जसको लागि हामी आज ठुल्ठुला विद्यालयको भवन बनाइरहेका छौँ। ती भोलि बालबालिकाहरू नै शिक्षाबाट वञ्चित भयो भने अथवा तिनीहरू स्कुलमा पढ्न सकेनन् भने, हामीले राम्रो जनशक्ति उत्पादन गर्न सकेनौँ भने हामी विकास कसका लागि, विकास निर्माण कसका लागि बनाइरहेका छौँ? हामी चिल्ला बाटाहरू कसका लागि बनाइरहेका छौँ जो भोलि यहाँ बसेर यो यहाँ चाहिँ सडकमा यातायात गर्ने मान्छेहरू नै छैनन् भने भन्ने कुरा पनि आयो। छोटोमा तपाईँको त्यो जानकारी लिन्छौँ अनि हामी कार्यक्रम सक्छौँ।
धन्यवाद प्रश्नकर्ताज्यू। शिक्षामा हामीले सानो सानो भए पनि केही काम गरौँ भनेर लागिरहेछौँ। त्यसमा हामीले गरेको कुराहरू यहाँ आइसकेको छ। अब शिक्षा क्षेत्र एकदम विशाल छ। मैले अस्ति नगरपालिकाको यसो डाटा हेरेँ, राष्ट्रिय रूपमा शिक्षाको 20% चाहिँ शिक्षामा राष्ट्रिय बजेटको 20% शिक्षामा हुनुपर्छ भन्ने छ। यहाँ हेरेको हाम्रो दुल्लुमा एसएलसी एसई भन्दो रहेछ, अहिले एसई पास गर्ने 72 जना रहेछन्। दुल्लुमा अब 80-81मा बजेट खर्च कति रहेछ? 26 करोड 75 लाख रुपियाँ। यसो हेर्दाखेरि 20% भन्दा धेरै माथि पुग्यो। त्यो बजेट मात्रै भएर शिक्षामा गुणस्तर सुधार हुँदो रहेछ। त्यसको लागि हाम्रो बौद्धिक वर्ग जो शिक्षक हुनुहुन्छ उहाँहरूले मनबाटै लागेर गर्नुभयो र त्यसमा हाम्रो त सहयोग हुने नै छ।
अभिभावकले पनि साथ दिनु पऱ्यो त्यसमा।
अभिभावकलाई साथ दिनु पर्यो। म बेला बेला विद्यालय अनुगमन भनेर आउँछु, प्रत्येक विद्यालय शिक्षक तोक्नुहोस्। प्रत्येक विद्यालयमा कक्षा शिक्षक तोकिसकेपछि कक्षा शिक्षकले प्रत्येक अभिभावकको एउटा चाहिँ नाम लिस्ट र त्यसको रेकर्ड राख्नुहोस्। कति दिन विद्यालय आयो त्यो पनि रेकर्ड राख्नुहोस्। प्रत्येक दिन बैठक बसाल्नुहोस्। कपी किताब पठाएन, डटपेन पठाएन भने किन पठाएन त्यो सोध्नुहोस्। यदि दिनै नसक्ने छ भने लास्टमा वडा कार्यालय आउनु होला, हामीले दिउँला भनेर कोही पनि आउनु भएको छैन। त्यसमा पहिलो दायित्व त त्यहाँ शिक्षामा अग्रणी फ्रन्ट लाइनमा हुने शिक्षकहरूले गरिदिनु पर्यो। त्योभन्दा पहिलो दायित्व त्यहाँका अभिभावकहरू गरिदिन्छ। जो बच्चा 18 घन्टा अभिभावकसँग हुन्छ, अभिभावकले सबभन्दा चनाखो भएर लाग्यो भने शिक्षा क्षेत्र सुधार हुन्छ। त्यसमा शिक्षकको महत्त्वपूर्ण कुरा हुन्छ। जनप्रतिनिधित्व, नीतिगत निर्णय गर्नेदेखि लिएर सबै कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ, गर्न हामी तयारै छौँ। मैले हाम्रा यहाँका विभिन्न विद्यालयमा इक्जामहरू भएको छन्, फेयर तरिकाले राम्रो मान्छे कोही आउँछ भने हाम्रो मान्छे होइन राम्रो मान्छे राख्नुहोस् भनेर दुई तिनवटा तिन चारवटा इक्जामहरूमा हामीले एकदमै राम्रो मान्छेहरू यहाँ चाहिँ टिचर राखेर अहिले केही गुणस्तरमा सुधार भएको छ। हाम्रो शिक्षा क्षेत्रमा हाम्रो बजेटको केही प्रतिशत प्रत्येक वर्ष लगानी गर्छौँ हामी र त्यसमा काम चाहिँ अब अगाडि बढाइदिने त्यहाँको छ, त्यहाँको प्रभाव हुनुहुन्छ, त्यहाँको शिक्षक साथीहरू हुन्छ, कार्यालय सहयोगी हुनुहुन्छ, सबैजनाले गरिदिनु भयो भने यो समग्रमा हुन्छ। नेपालमा सबैभन्दा धेरै चाहिँ के बिग्रिएको छ भने त्यो शिक्षा क्षेत्र हो। यसलाई सुधार्न जरुरी छ। नगरपालिका पनि मैले बेला बेलामा भन्ने गरेको छु, नगरपालिकाको शिक्षालाई सुधार गर्नलाई पहिलो हस्ताक्षर म गरिदिन्छु। मेयर साहबलाई म बेला बेलामा कार्यपालिका बैठकमा राख्ने गर्छु। दुल्लुमा 54वटा विद्यालय धेरै भए, यो विद्यालयलाई घटाउँ र विद्यालयलाई माध्यमिक शिक्षालाई बिग स्कुलमा र आवासीय विद्यालयमा लैजाउँ र त्यसलाई चाहिँ व्यवस्थित गरौँ भनेर बेला बेला धेरैचोटि चाहिँ कुरा गर्ने, खानेपानी, शिक्षा र यो चाहिँ सडकको बारेमा कुरा राखिरहेको छु, झकझगाइरहेको छु।
थाम्नु है त, ढल्न सक्छ।
हामीले गर्ने नीतिगत निर्णय गरेका छौँ। आगामी वर्षमा पनि केही गर्ने नै कुरा छ। अब यहाँ चाहिँ शिक्षा क्षेत्र अलिक ठुलो छ, धेरै क्षेत्रहरू छन्, ती सबैलाई अब सम्बोधन गर्न अलिक गाह्रो छ। त्यसैले यहाँ भवन मात्रै होइन, यहाँ गुणस्तरीय जनशक्ति छ भन्ने तरिकाले यहाँ काम गर्नुपर्छ। त्यसमा वडा कार्यालय प्रतिबद्ध छ, त्यसको नीति बनाउन, त्यसको बजेट विनियोजन गर्न ठुलो ठुलो हामीसँग व्यवस्थापनको छैन र साना साना कुरा गर्नमा हामी तयार छौँ। त्यो साना कुराले ठुलो उपलब्धि हासिल गर्नेछ भन्ने विश्वास छौँ।
हुन्छ, आजको यो विशेष गरी दुल्लु नगरपालिका वडा नम्बर 8ले विगतदेखि अहिलेसम्म विशेष गरी आर्थिक वर्ष 81-82का लागि विविध गतिविधिहरू गरेका गतिविधिहरू, विकास निर्माण लगायत योजनाहरूको सन्दर्भमा आगामी दिनमा पनि के गर्न सकिन्छ भनेर केही प्रतिबद्धताहरू पनि आएका छन् र जति पनि उत्तर दिनुभएको छ अध्यक्षज्यूले त्यो सबैलाई हामीले कमिटमेन्टको रूपमा अथवा प्रतिबद्धताको रूपमा लिएका छौँ। हामीसँग यो रेकर्ड पनि छ, हामी लाइभमा पनि जोडिनेछौँ भने हामी आगामी दिनमा पनि यो भिडियोबारे, आजको कार्यक्रमबारे समीक्षा छलफल अर्को कार्यक्रम पनि गर्नेछौँ। आजको जति पनि उपस्थित भइदिनु भयो हाम्रो जवाबदेही वक्ताहरू, त्यसै गरी अतिथिहरू र हाम्रो आम नागरिकहरू जति पनि सहभागी भइदिनु भयो धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब कार्यक्रम अन्तिममा छोटकरीमा रूपमा केही कुराहरू राखिदिनु हुन म सभाध्यक्षलाई, आजको सभाध्यक्ष भन्दा पनि विशेष गरी वडा अध्यक्षलाई अनुरोध गर्छु। त्यसभन्दा पछाडि हामी सबै वडा सभाध्यक्षहरू छौँ, सबै सभाध्यक्षले एउटा समापनको वातावरण सिर्जना गर्नेछौँ। हुन्छ, छोटोमा केही कुरा राखिदिनु होला।
हस्, धन्यवाद कारी सर, जसको आजको कार्यक्रम सहजीकरण गर्नुभयो। यहाँ हामीले खुल्ला ठाउँमा खुल्ला तरिकाले, खुल्ला हृदयले, खुल्ला दिलले यहाँ छलफल गरेका छौँ। यसमा सम्पूर्णले आफ्नो ठाउँबाट प्रश्न गर्नुभयो, त्यसको लागि सम्पूर्णलाई विशेष धन्यवाद। म के चाहन्छु भने हामीले धेरै क्षेत्र धेरै ठाउँ हेरेका छौँ। यो नेता, नगरपालिका, वडा कार्यालय मात्रै कर्मचारी मात्रै सुध्रिएर हुँदैन। आम नागरिक हामीले नागरिक भयौँ भने त्यो ठाउँको विकास एकदम छिटो र छरितो हुनेछ। तपाईँहरूले भनेका कुरा मैले सुन्छु, मैले भनेका कुरा अरूले सुन्छ, त्यो सुन्ने वातावरण हुन्छ। यहाँ सामाजिक समाज सञ्जालमा एकदमै तुच्छ किसिमका कमेन्टहरू पनि आउँछन्। म विभिन्न योजनाहरू राखिरहेको हुन्छु। हाम्रा योजनाहरू हामीले गुणस्तरीय छन् कि छैनन्, हाम्रो टोलमा काम भइरह होला, त्यहाँ हेर्नु पर्यो, होइन रोक्नु पर्यो, प्राविधिलाई बोलाउनु पर्यो। हामीलाई भनेपछि हामीले प्राविधिलाई पठाउँछौँ। यहाँ विभिन्न खालका सामाजिक सञ्जालमा टिप्पणी गर्ने, गाली गर्ने, त्यसको आफ्नो पहिचान के हो र आफ्नो स्तर के हो त्यसले जनाउँदछ। यहाँ केही केही कमेन्टहरू त्यस्ता पनि आएछन्, ती कमेन्टहरू मैले यहाँ हेरिरहेको छु सामाजिक सञ्जालमा। त्यो उहाँहरूको स्तर के हो त्यही अनुसार कमेन्ट गर्नुहुन्छ। त्यो भएर आफ्नो स्तर के बनाउने भन्ने कुरा सभ्य तरिकाले कुरा गर्नुभयो भने सभ्य तरिकाले जवाफ पाउनु होला, होइन? त्यसो भए हुनाले सबै नागरिकको पहिचान दिउँ र सामाजिक सञ्जालमा सभ्य तरिकाले कमेन्ट गरौँ। मैले भर्खरै मेरो सामाजिक सञ्जालबाट यहाँ चाहिँ एउटाले मलाई स्क्रिनसट गरेर पठाइरहेको थियो, यहाँ एक दुई ठाउँमा काम भइरहेको छ, बाटो बनिरहेको छ, कति ठाउँमा निजी राजमार्ग भनेर कमेन्ट आइरहेको रहेछ। निजी राजमार्ग कहाँ आउँदो रहेछ? दुल्लुमा 8मा मात्रै हुन्छ कि अन्य ठाउँमा पनि हुन्छ? त्यो त हामी बुझौँला र हामी जिम्मेवार व्यक्तिले सामाजिक सञ्जालमा जिम्मेवार तरिकाले कमेन्ट गरौँ र जिम्मेवार तरिकाले खबरदारी गरौँ। गलत भएको ठाउँमा औँला उठाउँ। एकदमै टोल विकास संस्थाहरू उहाँहरू हुनुहुन्छ, टोल विकास संस्थाहरूलाई हामीले सुरुमा गठन सहजीकरण हामीले गरिदिने हो, त्यसपछिको सम्पूर्ण अधिवेशन उहाँले गर्ने हो, त्यही टोलले नयाँ नेतृत्व चयन गर्ने, त्यसले चाहिँ नयाँ समिति बनाउने अथवा पुरानोलाई अथवा राख्ने कि यहाँ काम भएको छ कि छैन के कुरा गर्ने, पुरानो अब टोल विकास संस्थाको संरचना बनिसकेको छ त्यसले गर्ने हो। त्यसमा सहजीकरण वडा नम्बर 8 को कार्यालय वडा कार्यालय गर्न तयार छ र त्यो सहजीकरण हामीले गर्छौँ। सम्पूर्ण दायित्व भनेको टोल विकास संस्थाको हो र त्यो टोल विकास संस्थाले गर्नुपर्छ र टोल विकास संस्थाको भेला भयो भने सबैजना उपस्थित भएर म नेतृत्व गर्छु, यो समाजलाई राम्रो बनाउँछु भनेर लाग्नु होला, नेतृत्व लिनु होला, समाजलाई राम्रो बनाउनु होला भन्दै आजको कार्यक्रममा यहाँ क्वेसन प्रश्न जो राख्नुभयो, प्रश्न राखेर त्यसको जवाब दिने जो मौका दिनुभयो त्यसको लागि हाम्रो बस्ताकोटी मिडिया प्रणाली लगायत त्यो सम्पूर्ण उपस्थित वडा हाम्रो कर्मचारी साथीहरूलाई विशेष धन्यवाद दिँदै अन्तमा म के भन्न चाहन्छु भने हामी यहाँका नागरिकको सेवा सुविधाको हिसाबले र हरेक हिसाबले हामी बिहान बेलुका समय अफिसियली टाइम नभनेर यहाँको सेवा गर्न तयार छौँ र त्यसको लागि कर्मचारी तयार हुनुहुन्छ। तब हामीसँग कृषि प्राविधिक हुनुहुन्छ, भेटनरी प्राविधिक हुनुहुन्छ। तपाईँलाई आवश्यक परेको भए टोल विकास संस्थामा आवश्यक पऱ्यो भने त्यहाँ पठाइदिन्छौँ, तपाईँलाई व्यक्तिगत आवश्यक पऱ्यो भने तपाईँको फर्ममा पठाइदिन्छौँ। तपाईँलाई फोन चाहिँ आउनु पऱ्यो, आवश्यकता कहाँ छ त्यहाँ फोन आयो भने हाम्रो मैले पठाएको छु, उहाँ जानुहुन्छ। यहाँ सामान्य कुराहरू अरू अरू अन्य ठाउँबाट काम भइरहेछ तर वडा कार्यालयलाई यहाँ चाहिँ भनिरहनु भएको हुन्छ, त्यो सम्बन्धित निकाय कुन हो त्यो चाहिँ ध्यान दिनु होला भन्दै आजको कार्यक्रम समापन गर्छु।
हुन्छ हुन्छ, समापन। हामी सम्पूर्ण अध्यक्षहरू आजको कार्यक्रमको हामी आज विशेष गरी एकजना मात्रै अध्यक्ष नभएर सम्पूर्ण अध्यक्षहरू भएकोले सम्पूर्ण अध्यक्षहरूलाई आफ्नो ठाउँबाट उठेर ताली बजाएर समग्रमा समापन गरिदिनु हुन म निवेदन गर्न चाहन्छु र म पनि बिदा चाहन्छु। धन्यवाद।